हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालिकाज्यू। र यो मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लाको यो तेस्रो अधिवेशन सभाको सभाध्यक्षज्यू, मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता आजको प्रमुख अतिथि रिन्छेन तामाङज्यू, विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुहुने सङ्गठनका केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि नेता तथा नेतृगणज्यूहरू, प्रान्तीय सभा, जिल्ला सभा, नगर सभा, गाउँ सभा, वडा सभाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मी साथीहरू, मिडियाका पत्रकार साथीहरू र यो तेस्रो अधिवेशन घोषणा कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त पाल्नुभएको तपाईँ सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालु टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आज सिन्धुपाल्चोक जिल्ला एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण र आफैमा एउटा ऐतिहासिक जिल्ला हो र यो जिल्लामा म काभ्रे जिल्लाबाट अथवा काभ्रे जिल्लाको नेतृत्वमा रहेर आज उपस्थित भएर तपाईँको माझमा सम्बोधन गर्न पाउँदा धेरै नै खुसी लागेको छ। सिन्धुपाल्चोक जिल्लामा योभन्दा 4 वर्ष अगाडि म चौतारामा यो सिन्धुपाल्चोक जिल्ला कार्यालय उद्घाटन गर्दै गर्दाखेरि आएको थियो त्यो बेलामा, र त्यो बेलामा आजको प्रमुख अतिथि ज्यू नै कार्यक्रम उद्घाटनको प्रमुख अतिथि बनेर आउनुभएको थियो। र त्यो बेला जिल्लाका हाम्रा सिन्धुपाल्चोक जिल्लाका पदाधिकारीज्यूहरू त्यो समयमा जुझारु भएर अगाडि बढिरहेको थियो र त्यो बेलामा अहिले जसरी जम्बो टिमहरू बनेर अगाडि बढ्नु भएको छ त्यो बेलामा न्यून अवस्था नै थियो। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अथवा काभ्रे जिल्लाबाट मैले यो सिन्धुपाल्चोक जिल्लालाई हेरिरहँदाखेरि काभ्रे यो सिन्धुपाल्चोक जिल्लाका हाम्रा जुझारु योद्धाहरूले एउटा साहसिक पाइला चालेर यो जिल्लालाई मङ्गलमय बनाइसकेको छ भन्ने मलाई लागेको छ। र आजको यो तेस्रो अधिवेशनले पनि त्यही प्रमाणित गरेर ल्याएको छ कि अब बागमती प्रान्तीय सभा, बागमती प्रान्तमा, बागमती प्रान्तभित्रको एउटा बलियो जिल्लाको रूपमा तपाईँहरूले त्यो म्यासेज दिइसक्नु भएको छ र यहाँका साथीहरूले त्यो पाइला चालेर मङ्गलमय बनाएको छ। र मैले अघि भने यो ऐतिहासिक जिल्ला यहाँका आमा बुवाहरूले जुन जुझारु योद्धाहरू जन्माउनु भयो र यहाँका मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको त्यो दासत्वको जन्जिरलाई तोडेर जसरी यो मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित गर्नुभएको छ र म यो जिल्लाका पदाधिकारी साथीहरूमध्येमा एउटा हाम्रो सरको नाम यहाँनिर म लिन चाहन्छु। उहाँ जुझारु युवा नेता पनि हुनुहुन्छ र यो मङ्गोल नेसनल अर्गनाइजेसनको 5 क्रान्ति मध्येको एउटा क्रान्तिलाई पनि उहाँले अगाडि बढाएर तपाईँ हामी मूलवासी मङ्गोललाई प्रेरणादायी भूमिका निर्वाह गरेर अगाडि बढ्नु भएको छ। उहाँ हुनुहुन्छ बाह्रविसे नगरसभा वडा नम्बर 8 का कृष्ण तामाङ दोङ। यहाँका जिल्लाका आमाले, यहाँका जिल्लाको बुवाले उहाँ जतिको एउटा प्रभावशाली, एउटा बहुप्रतिभा भएको व्यक्ति जन्माउनु भएको छ। र त्यो उहाँले सांस्कृतिक क्रान्तिको दौरानमा उहाँले एउटा गाना मार्फत हामी यो देश, यो सिन्धुली, माफ गर्नुहोला, यो सिन्धुपाल्चोक जिल्लाका हामी सबैलाई सङ्गठित पार्नको निमित्त उहाँले त्यो गीत मार्फत उहाँले बुलन्द गर्नुभएको छ। त्यो अलिकति म तपाईँको माझमा अलिकति गुनगुनाएर म सुनाउन चाहन्छु। अब बेलैमा सोचौँ है गाउँले, अब धेरै बुझौँ न गाउँले, अब धेरै सोचौँ न गाउँले, अब धेरै बुझौँ है गाउँले, होइन जनजाति, होइन आदिवासी, हो होइन जनजाति, होइन आदिवासी, हामी हजुर मङ्गोल मूलवासी, हो म त हजुर मङ्गोल मूलवासी। उहाँले यो जुझारु गीत मार्फत यो सिन्धुपाल्चोक जिल्लालाई मात्र नभइकन यो नेपालभरिका मूलवासी मङ्गोलहरूलाई जुटाउनको निमित्त सिन्धुपाल्चोकमा जन्मेर उहाँले यो क्रान्तिलाई अगाडि बढाइराख्नु भएको छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले पनि हामी यो देशको मूलवासी हो, हामी यो देशको मङ्गोल हो, हामी यो देशमा उत्पत्ति भएको नस्लको मान्छे हो, यस कारणले गर्दाखेरि हामीलाई जनजाति, आदिवासी, दलित घोषणा गर्ने चेष्टा नगरियोस् भनेर त्यो बेलामा यो साम्राज्यवादी शासकहरूलाई खबरदारी गरेको थियो। तर यो देशको साम्राज्यवादी शासकहरू जुन अहिले शासन सत्तामा रहेका खस आर्यहरूले हामीलाई यो जनजाति, आदिवासी र दलितको ट्याग भिडाइरहेको छ, भिडाइसकेको अवस्था छ। र अब हामीले यो षड्यन्त्रलाई तोड्नको निमित्त एकजुट भइराखेका छौँ र एकजुट हुनको निमित्त पनि म यो सम्मानित स्टेजबाट आह्वान गर्न चाहन्छु। जनजाति जुन जहानी शासक, जुन केन्द्रीकृत शासक वीरेन्द्रको पालामा 2046 सालबाट हामी यो देशको मूलवासी मङ्गोलहरूलाई निमिठान्न पार्ने षड्यन्त्र सुरु भएको थियो। त्यो बेलामा इन्डियाको गोरखपुरबाट मोहन विक्रम सिंह र सुरेश आले मगर जस्ता कथित कम्युनिस्टहरूले गोरखपुरबाट यो जनजाति भन्ने शब्दलाई बोकेर नेपालमा ल्याएर हामीलाई भिडाएको हो। तर हामी, मैले अघि भने, अघि गीतले पनि त्यही भन्यो, किनभने हामी जनजाति होइनौँ, हामी आदिवासी होइनौँ, हामी यो देशको मूलवासी हो भन्ने कुरा हामीले अब बुझ्न जरुरी छ। र आदिवासी पनि यही तथाकथित कम्युनिस्टहरूले नै बनाएको छ। विराटनगरको अधिवेशनबाट यो तथाकथित कम्युनिस्ट भनाउँदाहरूले साम्यवादको खोल ओढेर हामीलाई भ्रममा पारेर उनीहरूको जङ्गलमा पारिराख्ने यो देशका साम्राज्यवादीहरू जुनसुकै पार्टी होस्, त्यो सबै पार्टीहरू मिलेर हामीलाई जनजाति, आदिवासी र दलित घोषणा गरेको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा यो जुझारु यात्रा भनेको हामी फेरि यो देशको शासक बन्नको निमित्त, हामी फेरि यो देशको मालिक बन्नको निमित्त र हामी फेरि यो राजनीतिक दललाई हामी सबै एकजुट भएर अगाडि बढेर हामी फेरि यो देशको शासक अथवा प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्न, सेना प्रमुख बन्न, आइजिपी बन्न, डिएसपी बन्न, सांसद बन्न, फेरि हामी यो राजनीतिक दलबाट त्यो सबै एउटा हामीबाट हरण गरेको अधिकारहरू खोसेको कारणले गर्दाखेरि यो कुनै पनि यो देशका नयाँ भनाउँदा पार्टीहरू, हामी पुरानो भनाउँदाहरू पार्टीहरू, यो सबै एउटै आमा बाउले जन्मेको, एउटै घरबाट सञ्चालित भएको व्यक्तिहरूको पार्टी हो, एउटै नस्लको मान्छेहरूले खोलेको पार्टी हो। यो साम्राज्यवादीहरूले खोलेको पार्टी भएको कारणले गर्दाखेरि त्यो सबै अधिकार त्यो पार्टीहरूले नदिने कुरा तपाईँ हामीले छर्लङ्ग देखिसकेको छ र त्यो अधिकार मङ्गोल नेसनल अर्गनाइजेसनले पनि दिन सक्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्दै, समयको पाबन्दीलाई म ख्याल गर्दै, हिजोको बन्द सत्रबाट चुन्नुभएको दावा लामाज्यूको यो ऐतिहासिक दोस्रो कार्यकालको वा सबै पदाधिकारीज्यूहरूलाई कार्यकाल सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।
आजको यो कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता हुनुहुन्छ रिन्छेन तामाङज्यू। त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभाका सदस्य हुनुहुन्छ राजेन्द्र तामाङज्यू। त्यसै गरी ड्यासमा आसीन विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत आजको यो सिन्धुपाल्चोक जिल्लाको तेस्रो अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त यहाँसम्म आउनुभएका तपाईँ सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
दाइ।
पक्कै पनि आज हामी निकै नै ऐतिहासिक क्षणमा, ऐतिहासिक घडीमा रहेको कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु।
दाइ, यस्तो हरियो बल्यो बलेछ।
सिन्धुपाल्चोक जिल्लाको तेस्रो अधिवेशनलाई हामी पूर्ण रूपमा सफल बनाउने कार्यमा सरिक भइरहेको छौँ। पक्कै पनि हिजो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भत्तरघोर जेलभित्र यो देशको मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनको निमित्त उहाँले आफ्नो पूर्ण जीवनलाई मङ्गोल नेसनल अर्गनाइजेसनका निमित्त समर्पित गर्नुभएकै कारणले गर्दाखेरि आज हामी यो देशको मूलवासी मङ्गोलहरू पनि आफू मङ्गोल हो र आफू यो देशको मूलवासी मङ्गोल हो भन्नको निमित्त नडराइकन छाती चाक्लो पारेर आफ्नो अधिकार स्थापित गर्नको निमित्त चाहिँ तमदम तयार भएर अगाडि बढिरहेको अवस्था रहेको छ। पक्कै पनि हामी यो देशको मूलवासी मङ्गोलहरू जबसम्म राजनीतिक रूपमा चेतनशील हुँदैन, आफ्नो को हो अरूको को हो भन्ने कुरा चिन्न र बुझ्न सक्दैन, तबसम्म यो देशका मूलवासी मङ्गोलहरूलाई यो देशका शासक वर्गहरूले चाहिँ जहिले पनि दास नै बनाएर राख्नेछौँ र हिजोको समयमा पनि राखिरहेको छौँ र जबसम्म हामीमा राजनीतिक चेतना आउँदैन तबसम्म हामी त्यसरी नै दासी भएर बसिराख्नुपर्ने अवस्थाहरू सिर्जना हुनेछ। त्यसैले अब हामी पनि यो देशको मूलवासी, तपाईँ हामी पनि अब राजनीति गर्नमा अग्रसर भएर अगाडि बढ्नुपर्छ। आफ्नो अस्तित्व अधिकार र स्थापित गर्नको निमित्त चाहिँ तपाईँ हामीले पनि आफ्नो ठाउँबाट सक्ने सङ्घर्ष, साथ समर्थन आवश्यकता रहेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशका बृहत्तर नेपाली जनताको अधिकार स्थापित गर्नको निमित्त र यो देशमा आमूल परिवर्तन सँगसँगै परिष्कृत समाज निर्माण गर्नको निमित्त गरिरहेको जुन सङ्घर्षको यात्रामा तपाईँ हामी सबैजनाले हातेमालो गरेर अगाडि बढाउनुपर्छ र उक्त सङ्घर्षलाई गन्तव्यमा पुर्याउनको निमित्त तपाईँ हामी सबैजनाले साथ समर्थन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। पक्कै पनि सिन्धुपाल्चोक जिल्लाले पनि एउटा इतिहास रच्न सफल भइसकेको छ। सिन्धुपाल्चोक जिल्लाका मूलवासी मङ्गोलहरू पनि अब बिउजिसकेको रहेछ, आफ्नो अधिकार स्थापित गर्नको निमित्त चाहिँ तमदम तयार भएर अगाडि बढिरहेको रहेछ भन्ने कुरा मैले अनुभूति गरेको छ। पक्कै पनि तपाईँहरू पनि आफ्नो अस्तित्व र अधिकार स्थापित गर्नको निमित्त र आफ्नो भावी आउने सन्तान र सन्ततिलाई यो देशको मालिक बनाउनको निमित्त, यो देशको शासक बनाउनको निमित्त तपाईहरू पनि अगाडि बढिरहेको देख्दा साह्रै खुसी लागेको छ। पक्कै पनि हामी मूलवासी मङ्गोलहरू पनि आफ्नो अस्तित्व अधिकार स्थापित गर्नको निमित्त यसरी नै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको दोस्रो अधिवेशनमा हामी मेलम्ची बजारमा एउटा कार्यक्रम उद्घोषिकाको एउटा सुनौलो अवसर पाएको थिएँ। त्यो कार्यक्रम सँगसँगै अहिले सिन्धुपाल्चोक जिल्लाको तेस्रो अधिवेशनसम्म आइपुग्दाखेरि तेस्रो अधिवेशनमा आफूलाई अतिथिको रूपमा निम्त्याएर आफ्नो केही भनाइहरू राख्ने एउटा अवसर दिनुभएकोमा आयोजक सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि सिन्धुपाल्चोक जिल्लाको पनि अहिले विभिन्न क्षेत्रबाट चाहिँ विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूले आफ्नो उम्मेदवार दिइसक्नु भएको छ। पक्कै पनि तपाईँहरूले आफ्नो उम्मेदवारहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर तपाईँ हाम्रो अधिकारलाई यो देशको मूल कानुन संविधानमा स्थापित गराउनको निमित्त तपाईँहरू पनि तयार भएर लागि पर्नुहोला भन्दै हिजोको बन्द सत्रबाट दावा लामाज्यूको अध्यक्षतामा जति पनि निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू यही अन्त भएको घोषणा गर्दै यो सम्मानित मञ्चबाट म बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
धन्यवाद कार्यक्रम उद्घोषिकाज्यूलाई। मैले पसिना मागे पसिना देऊ, मैले रगत मागे रगत देऊ, म तिम्रो भावी सन्तानको उज्जवल भविष्यको निम्ति मुक्तिको लडाईँ लडिदिन्छु। यो भनाइ थियो महामानव डाक्टर गोपाल गुरुङज्यूको। आजको यस ऐतिहासिक कार्यक्रमको सभाध्यक्षज्यू र यसै गरी यस कार्यक्रमको प्रमुख आकर्षण तथा यस कार्यक्रमको प्रमुख अतिथिज्यू र यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिज्यू, विशेष अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र सिन्धुपाल्चोकको कुना कन्दराबाट पाल्नुभएको तपाईँ सम्पूर्ण तमाम मूलवासी मङ्गोलहरू, सुरक्षाकर्मीज्यूहरू, कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू र मेरो आवाज सुनेर बस्नुहुने सम्पूर्ण खाडीचौर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको तर्फबाट र म विनोद थिङको व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णले स्वीकार्नुहोस्। जय मङ्गोल। साँच्चै हामी यो ऐतिहासिक घडीमा उभिराख्दाखेरि मेरो मन एकदमै खुसी भएको छ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले एक्लै आफ्नो जीवन समर्पण गरेर लडिदिनु भएको लडाइँ आज साँच्चै त्यसले सार्थकता पाउँदैछ। हिजोको दिनमा सिन्धुपाल्चोक जिल्ला सभाको साथीहरू 4-5 जना मात्रै यो सङ्गठनको झन्डा खुकुरी र तारा अङ्कित झन्डा र चुनाव चिन्ह कुखुराको भाले लिएर कुना कन्दराहरूमा हिँड्नुहुन्थ्यो। तर आज सिन्धुपाल्चोक सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन उपस्थिति जनाइदिनु भएको छ, यसले के कुरा इङ्गित गरेको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको जितको सङ्केत दिइरहेको छ। यो जितको सङ्केत दिइराख्दाखेरि तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के अवगत गराउन चाहन्छु भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोको दिनमा लोकतन्त्रको निम्ति आवाज उठाइराख्दा, धर्मनिरपेक्षताको लागि लडिराख्दा र प्रान्तीयताको परिकल्पना गरिराख्दाखेरि अहिले शासन सत्तामा बसिराखेका ती शासक वर्गहरूले एमएनओलाई जहिले पनि खिल्ली उडाउने काम गर्थ्यो। एमएनओ भनेको एउटा जातीय राजनीतिक सङ्गठन हो। एमएनओ भनेको कहिले पनि सत्ता र शक्तिमा पुग्दैन, यसले काल्पनिक कुरा मात्र गर्छ भनेर एक किसिमको खिल्ली उडाउने काम गर्थ्यो। तर महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो जीवनभरको सङ्घर्ष, उहाँले जन्माइदिनु भएको मङ्गोलवाद दर्शन, उहाँले जन्माइदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा र चुनाव चिन्ह कुखुराको भालेभित्र आज देशभरिको बृहत्तर जनताहरू एक भएर अगाडि बढिरहेको छ। हामी हाम्रो अधिकारहरू, तपाईँ हामीलाई जुन एउटा दासताको जन्जिर बाँधिएको छ, त्यो दासताको जन्जिरलाईबाट मुक्ति दिलाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले यदि आफ्नो व्यक्तिगत स्वार्थलाई नत्याग्नु भएको भए, शासकहरूबाट पाएको प्रलोभन, विभिन्न पद, लोभ, लालच र पैसामा यदि उहाँ बिक्नु भएको भए सायद आज सिन्धुपाल्चोकमा यो अवस्था आउने थिएन। उहाँले गर्नुभएको त्यो जीवन समर्पण, त्यो बलिदान र त्यो त्यागबाट आज सिन्धुपाल्चोक उठेको छ। यो सिन्धुपाल्चोक जाग्दैछ। अब सिन्धुपाल्चोक हिजोको सिन्धुपाल्चोक रहेन। अबको सिन्धुपाल्चोक जागृत सिन्धुपाल्चोक हो। अबको सिन्धुपाल्चोक सचेत सिन्धुपाल्चोक हो। अब हामी सिन्धुपाल्चोक मात्र नभइकन देशभरिका बृहत्तर जनताहरू आफ्नो अधिकार र अस्तित्व जुन सिंहदरबारभित्र कैद गरेर राखिएको छ, त्यो कैद गरिएको अधिकार र त्यो अस्तित्व, त्यो हाम्रो मान, त्यो सम्मान र त्यो गौरवलाई चाहिँ हामीले स्वतन्त्र बनाउनको निमित्त तपाईँ हामी एक ढिक्का भएर राजनीतिक रूपबाट अगाडि बढ्न आवश्यक छ। यदि हामीले हिजोको दिनबाट हाम्रो बाबुबाजेहरूले पाएको दुःख र त्यो कष्ट र त्यो वेदनाहरूलाई एउटा पाठ, एउटा सिखको रूपमा लिएर हामीले अहिले वर्तमानमा हाम्रो भविष्य कोर्नको निमित्त सङ्कल्प गरेनौँ भने, हामी एक ढिक्का भएनौँ भने हामी आधुनिक युगको आधुनिक दास बाहेक अरू केही पनि हुनेवाला छैनौँ। त्यसैले हाम्रो जीवन या हाम्रो जिन्दगी त जस्तो थियो कट्यो, सकियो, तर आउने भावी सन्तानहरूको भविष्य उज्जवल बनाउनको निमित्त र हाम्रो भावी सन्तानहरूलाई चाहिँ यो देशको मालिक बनाउनको निमित्त अब हामीले राजनीतिक स्वामित्व ग्रहण गर्नै पर्छ। अब हामीले विभिन्न राजनीतिक दलहरूलाई अहिलेसम्म जिताएर पठाउनु भयो तपाईँहरूले सिन्धुपाल्चोक जिल्लाबाट, तर कुनै पनि राजनीतिक दलहरूबाट सिन्धुपाल्चोक र सिन्धुपाल्चोक निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कहिले पनि मुक्ति पाएन। वास्तविक लोकतन्त्रको अभ्यास नेपालमा कुन राजनीतिक दलले गरिरहेको छ भन्दाखेरि त्यो मंगोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ। लोकतन्त्र भनेको वास्तवमा महामानव डाक्टर गोपाल गुरुङजीले नेपालमा जति बेला राजतन्त्र थियो त्यति बेला लोकतन्त्रको लागि आवाज किन बुलन्द पारिदिनु भएको थियो भन्दाखेरि लोकतन्त्र भनेको कति बेला चाहिँ शक्तिशाली हुन्छ भन्दाखेरि त्यो लोकतन्त्र मुठीभर शासक सत्ता आफ्नो हातमा चलाएर बसेको ती सामन्तीहरूको अथवा ती शासकहरूको लागि उहाँले लोकतन्त्र स्थापित गराउनु भएको थिएन। लोकतन्त्र भनेको यो देशको कुना कन्दराहरूमा बसेको, जहाँ सिंहदरबार पुगेको थिएन, जहाँ संविधानले उनीहरूलाई दोस्रो दर्जाको नागरिक बनाएर राखेको थियो, जसले राज्यले सधैँभरि दोस्रो दर्जाको नागरिक, जसले सधैँभरि एउटा दास जस्तो मात्र, एउटा किरा फट्याङ्ग्रा जस्तो मात्र देखिएको मान्छेहरूलाई, जिउँदो लासहरूलाई चाहिँ जिउँदो मान्छे बनाउनको निमित्त उहाँले लोकतन्त्रको आवाज उठाउनु भएको थियो। यो लोकतन्त्र कति बेला बलियो हुन्छ, कति बेला चाहिँ सबलीकरण हुन्छ भन्दाखेरि जति बेला बृहत्तर जनताहरूको मानसिकताभित्र चेतना जाग्छ। चेतनामा पनि अझ सबैभन्दा सर्वश्रेष्ठ भनेको राजनैतिक चेतना हो। हामीले पाइलटले प्लेन उडाउने हो, डाक्टरले उपचार गर्ने हो, इन्जिनियरले बिल्डिङ बनाउने हो, ड्राइभरले बस चलाउने हो भने देश चलाउने, देश बनाउने भनेको नेताहरूले हो, राजनीतिज्ञहरूले हो। त्यसैले तपाईँ हामी सम्पूर्ण बृहत जनताहरूलाई अधिकार सम्पन्न बनाउने, हाम्रो अधिकार सिंहदरबारभित्र कुण्ठित भएको त्यो सिंहदरबारलाई स्वतन्त्र गराएर तपाईँ हाम्रो गाउँठाउँमा लिएर आउने भनेको राजनीतिज्ञले हो। त्यसैले हामीले अहिलेसम्म विभिन्न राजनीतिक नाममा, जनताको बहुदलीय जनवादको नाममा, विभिन्न समाजवादको नाममा, कम्युनिस्टको नाममा, साम्यवादको नाममा तपाईँ हामी माथि एक किसिमको मास हिप्नोसिस गरिएको छ। हामीलाई राजनीति भनेको पैसाले गरिन्छ, राजनीति भनेको नेता भनेको धनी मानी मात्र हुन्छ भनेर हामीमाथि चाहिँ एक किसिमको भ्रम छरेको छ। तर म तपाईँहरूलाई के जगजाहेर गर्न चाहन्छु भने नेता र नेतृत्व भनेको भुइँबाट जन्मिनुपर्छ, तपाईँ हामी बीचबाट जन्मिनुपर्छ, तपाईँ हामी जस्तै मान्छेहरू चाहिँ नेता बन्नुपर्छ, जसले भोक बुझेको होस्, जसलाई अभाव भनेको के हो थाहा होस्, जसले भोको पेट भनेको के हो थाहा होस्, जसले पानी पिएर चाहिँ त्यो उकालोमा भारी बोक्दाखेरिको त्यो थकान थाहा होस्, त्यो व्यक्तिलाई तपाईँ हामीले जबसम्म नेतृत्व चयन गर्दैनौँ तपाईँ हाम्रो अवस्था भनेको यस्तै नै हो। त्यसैले हामी अहिले देशभरिबाट मंगोल नेसनल अर्गनाइजेसनमा बृहत्तर जनताहरू एक ढिका भएर अगाडि बढ्ने क्रम जारी नै छ। यो जारी भइराख्दाखेरि शासक वर्गहरू हिजो फ्रन्ट लाइनमा आएर छाती फुलाएर हिजोको दिनमा एमएनओलाई रोक्ने छेक्ने काम गर्थ्यो भने अहिले हामीमाथि हनुमानहरू लगाइएको छ। यो विश्व इतिहासले पनि प्रमाणित गरिदिएको छ। जब जब कुनै पनि देशको बहुसङ्ख्यक जनताहरू जसलाई सधैँभरि बुटको मुनि अथवा सेनाको दमन प्रयोग गरेर शासन सत्ताबाट वञ्चित गराएर राखियो, जसलाई राजनीतिबाट सधैँभरि टाढा राखियो, त्यो समुदायहरू जब उठ्दाखेरि, त्यो समुदायहरू जब जागरुक हुँदाखेरि संसारभरिको इतिहासले के बताउँछ भन्दाखेरि उनीहरू जस्तै व्यक्तिहरू प्रयोग गरिन्छ। नेपालको लडाईँ, तपाईँ हाम्रो लडाईँ भनेको साउथ अफ्रिकामा नेल्सन मण्डेला जस्तो एउटा महान व्यक्तिले लडेको, महान नेताले लडेको जस्तै लडाईँ हो। नेल्सन मण्डेलाले साउथ अफ्रिकामा 85% काला निग्रोहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त र आफ्नै घरमा मालिक बनाउनको निमित्त 27 वर्ष जेल जीवन बिताउनु भएको थियो। उहाँले 27 वर्ष जेल जीवन बिताए पनि उहाँ आफ्नो लक्ष्यप्रति, आफ्नो जनताप्रति र आफ्नो उद्देश्यबाट कहिले पनि विचलित हुनु भएन। तर त्यसै गरी नेपालमा पनि लडाइँ भनेको साउथ अफ्रिकामा नेल्सन मण्डेलाले लडे जस्तै हो। साउथ अफ्रिकामा नेल्सन मण्डेला एक्लै उठ्दाखेरि त्यति बेला पनि त्यहाँको शासकवर्गहरूले उसलाई हिजोको दिनमा नेपालमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जसरी खिल्ली उडाउँथ्यो त्यसरी नै खिल्ली उडाउने काम गर्थ्यो। तर नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन बिताएर जब उहाँ चाहिँ त्यहाँको बृहत्तर जनताहरूले नेल्सन मण्डेलाले उठाएको मुद्दा सही रहेछ, नेल्सन मण्डेला भनेको हाम्रो लागि बोलिदिने व्यक्ति रहेछ, हामीले नेल्सन मण्डेलालाई साथ समर्थन सहयोग दिएर अगाडि बढ्नुपर्छ भन्दाखेरि त्यति बेला त्यहाँका गोरा शासकहरूले नेल्सन मण्डेला जस्तै उसकै दाजुभाइहरूलाई विभिन्न पार्टी खोलिदिएर विभिन्न माग मुद्दा र एजेन्डाहरू अगाडि सारिदिएर जनतामा भ्रम छर्ने काम गरेको थियो। तर त्यहाँको जनताहरूले, साउथ अफ्रिकन जनताहरूले आफ्नो साझा शत्रुलाई चिनिसकेर जब नेल्सन मण्डेलालाई साथ समर्थन र सहयोग दिएर अगाडि बढे, जब राजनीतिक स्वामित्व ग्रहण गरे, तब साउथ अफ्रिका उठ्यो। आज साउथ अफ्रिका विश्वको उदयमान शक्तिको रूपमा परिचित छ। नेल्सन मण्डेलाले एउटा भनाइ भनेका थिए, "It seems impossible until it's done." कुनै पनि कुराहरू असम्भव देखिन्छन् जबसम्म ती कुराहरू साकार हुँदैनन्। त्यसैले हिजोको दिनमा सिन्धुपाल्चोक जिल्लामा दावा सरहरू दुई तिनजना साथीहरू मात्र यो खुकुरी तारा अङ्कित खुकुरी तारा बोक भएको झन्डा बोकेर कुना कन्दराहरूमा जाँदाखेरि सिन्धुपाल्चोक निवासी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कुरा असम्भव लाग्थ्यो। तर आज आएर यो परिस्थिति, यो माहौलले के कुरा प्रमाणित गरिदिएको छ भन्दाखेरि जसरी नेल्सन मण्डेलाले भनेका थिए, "It seems impossible until it's done," ती कुराहरू तबसम्म मात्र असम्भव देखिन्छन् जबसम्म ती साकार हुँदैनन्। हो, हाम्रो सपना अब साकार हुँदैछ। साकार हुँदैछ कि छैन? तपाईँहरूले त्यो कुरा देख्नु भइरहेको छ कि छैन? तपाईँहरूले हाम्रो सिंहदरबारभित्र कुण्ठित गरेर राखिएको अधिकारहरू पाउँदै गर्नुभएको त्यो कल्पना गर्नु भइरहेको छ कि छैन? छ। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेद्वार सिंहदरबारभित्र, सांसद भवनभित्र छिरेर मानव अधिकार र अस्तित्वको लागि आवाज उठाइराखेको त्यो कल्पना, त्यो दृश्य देखिराख्नु भएको छ कि छैन? पक्कै पनि देखिराख्नु भएको छ। त्यसै गरी मैले प्रसङ्ग जोड्न चाहे, नेल्सन मण्डेलाले जुन लडाइँ लडेको थियो साउथ अफ्रिकामा, त्यस्तै गरी नेपालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूले लडिदिनु भयो। अहिले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा पुग्नबाट रोक्नको निमित्त यो देशमा हामी मूलवासी र मङ्गोलहरूलाई एक ढिक्का हुनबाट जोगाउन, आफ्नो शासन सत्ता आफ्नै हातमा टिकाइराख्नको निमित्त तपाईँ हामी जस्तै हनुमानहरू प्रयोग गरिएको छ। लोकप्रियतावादको आधारमा सङ्गीतकर्मीहरू, कलाकारहरू, नाटक मञ्चन गर्ने नाटककारहरू अहिले राजनीतिज्ञ बनेर हामीमा एक किसिमको भ्रम छर्नको लागि मैदानमा छोडिएको छ। लोकप्रियतावादको आधारमा युक्रेनमा जसरी लोकप्रियतावादको आधारमा जेलेन्स्कीलाई चयन गरेर राष्ट्रपति बनाउँदाखेरि युक्रेनी जनताले कुन अवस्था भोग्नु परेको छ त्यो विश्वलाई थाहा छ। नेपालमा जस्तै अवस्था थियो युक्रेनमा। भ्रष्टाचार, बेथिति र विसङ्गतिले चरमचुली नाघिसकेको थियो। युक्रेनी जनताहरू विक्षिप्त भइसकेका थिए। त्यति नै बेला पश्चिमा शक्तिहरूले, पश्चिमा शासकहरूले, पश्चिमा साम्राज्यवादीहरूले युक्रेनमा जेलेन्स्कीको उदय गरायो।
जेलेन्स्की भनेको एउटा कलाकार मात्र थियो, एक्टर थियो। उसलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाएर युक्रेनमा राष्ट्रपति चयन गरिदिने बित्तिकै उसले एउटा हस्ताक्षर गर्यो। के हस्ताक्षर गर्यो? अब युक्रेन पनि नेटो देशमा समावेश हुन्छ, युक्रेन भनेको रसियाको विरुद्धमा जान्छ, चीनको विरुद्धमा जान्छ भनेर जब उसले एउटा हस्ताक्षर गर्यो, जति बेला उसले अपरिपक्व हस्ताक्षर गर्ने बित्तिकै आज युक्रेनको अस्तित्व खतरामा छ। त्यस्तै गरी मैले यो कुरा किन भने भन्दाखेरि राजनीति गर्ने राजनीतिज्ञले हो, कलाकारहरूले कलाकारिता देखाउने हो, गायकहरूले गीत गाउने हो, एक्टरहरूले एक्टिङ गर्ने हो, डाक्टरले उपचार गर्ने हो, इन्जिनियरले पुल बनाउने हो, बिल्डिङ बनाउने हो, नक्सा कोर्ने हो, देश बनाउने, देश चलाउने भनेको राजनीतिज्ञले हो। त्यो भएको कारणले गर्दा जसरी युक्रेनी जनताले भावनात्मक इमोसनल भएर जसरी जेलेन्स्कीलाई जिताएर पठाइसकेपछि आज युक्रेनी जनताहरूले आफ्नै देशमा दास जस्तो जिन्दगी बाँच्नु परेको छ, जिउँदो लास भएर बाँच्नु परेको जुन अवस्था आएको छ, आफ्नै देशबाट भाग्नुपर्ने अवस्था आएको छ, त्यो अवस्था तपाईँ हामी माझमा पनि भोलिको दिनमा आउन सक्छ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले हामीले अहिलेदेखि सजग गराइरहेका छौँ। त्यस्ता जेलेन्स्कीहरू नेपालमा जन्माइँदैछ, त्यस्ता जेलेन्स्कीहरू नेपालमा उदय भइरहेका छन्। त्यसैले तपाईँ हामी सजग हुन आवश्यक छ। नेपालमा हामीलाई जति झुकाउनु थियो झुकाइसक्यो, जति हामीलाई ठगिनु थियो, जति लुट्नु थियो अब हामी लुटिसक्यो, अब हामीसँग केही पनि बाँकी छैन। मात्र शरीरमा हाम्रो धुकधुकी र एउटा प्राण मात्र बाँकी छ। अब यो प्राण र यो धुकधुकी पनि यो शासकवर्गहरूले हामीबाट लुट्न खोजिरहेका छन्। त्यसैले त्यो प्राणलाई बचाउनको निमित्त तपाईँ हामी जस्तै मान्छेलाई चाहिँ नेतृत्व चयन गर्नुपर्छ, जसले समाज बुझेको होस्, जसले भोग बुझेको होस्, जसले देश बुझेको होस्, जसले माटो बुझेको होस्, जसले तपाईँ हाम्रो संस्कार संस्कृति र हाम्रो मानव अधिकार र अस्तित्व बुझेको होस्। त्यसैले तपाईँ तमाम सिन्धुपाल्चोक निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने, राजनीतिक रूपमा परिपक्व भएको, देश बुझेको, परदेश बुझेको, माटो बुझेको, यहाँको संस्कार संस्कृति बुझेको, भाषा बुझेको, आफ्नो मानव अस्तित्व र अधिकारलाई कुनै पनि तवरले कम्प्रोमाइज नगर्ने नेतृत्व तपाईँहरूले सिन्धुपाल्चोक जिल्लाले पाएको छ। त्यो परिपक्व भएको राजनीतिक नेतृत्वलाई अब तपाईँहरूले यो गाउँठाउँमा मात्र सीमित राख्नु हुँदैन। अब सिन्धुपाल्चोकको अधिकार गाउँठाउँमा मात्र उठाउनु हुँदैन। अब तपाईँ हाम्रो मानव अधिकार र अस्तित्व भनेको सिंहदरबारबाट उठाउनुपर्छ। त्यो सिंहदरबारबाट हाम्रो आवाज उठाउनको निमित्त परिपक्व नेतृत्व सिन्धुपाल्चोक जिल्लामा तयार भइसकेको छ। तपाईँहरूलाई फेरि पनि अवगत गराउन चाहे, निर्वाचन क्षेत्र नम्बर 1 बाट दावा लामाजीले प्रतिनिधि सभाको लागि चाहिँ आफ्नो उम्मेदवारी दिने निर्णय गर्नुभएको छ र यसै गरी क्षेत्र नम्बर 2 बाट कर्णवीर सरले दिनुभएको छ। दुवैजना यो देशप्रति, यो माटोप्रति र हामी यो बृहत्तर जनताप्रति चाहिँ समर्पणको भावना राखेर अहिलेसम्म राजनीतिक यात्रा अगाडि बढाइरहनु भएको कारणले गर्दा तपाईँ हामी सबैजनाले उहाँहरू दुईजनालाई विजय गराएर हाम्रो अधिकार र अस्तित्वको कुराहरू, हाम्रो मानव अधिकार र अस्तित्वको कुराहरू सांसद भवनभित्रबाट उठाउनको निमित्त चाहिँ हाम्रो त्यो आवाजलाई बुलन्द पार्नको निमित्त तपाईँ हामीले फागुन 21 गते चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्न अति आवश्यक र अति अपरिहार्य भइसकेको छ। त्यो भएको कारणले तपाईँ तमाम सिन्धुपाल्चोक निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फागुन 21 गते हुने निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर हाम्रो आवाजलाई गाउँठाउँमा मात्र सीमित नराखिकन सिंहदरबारसम्म पनि त्यो आवाजलाई उठाउनको निमित्त चाहिँ एक किसिमको एकबद्धता जाहेर गरिदिनु हुनको लागि हार्दिक आह्वान गर्दै हिजोको बन्द सत्रबाट चयन हुनुभएको दावा लामाजीको नेतृत्वमा अध्यक्षतामा चयन हुनुभएको सिन्धुपाल्चोकको जुन नयाँ नवगठित टिम छ, तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको सफर कार्यकालको शुभकामना गर्दै, शुभकामना दिँदै हामी विजय वर्षमा प्रवेश गर्दैको तपाईँ तमाम मूलवासी मङ्गोलहरूलाई, बृहत्तर जनताहरूलाई शुभकामना दिँदै म जिल्ला सभा रसुवाको तर्फबाट के आश्वासन दिन चाहन्छु भन्दाखेरि सिन्धुपाल्चोकलाई दुख्दाखेरि एमएनओ रसुवा तपाईँहरूको साथमा सधैँभरि हुनेछ। एमएनओ रसुवालाई सधैँभरि सम्झिनु होला। हामी टाढाको जिल्लाको होइन, छिमेकी जिल्ला जोडिएको जिल्ला भएको कारणले गर्दा कुनै पनि दुःख पर्दाखेरि, कुनै पनि अप्ठ्यारो पर्दाखेरि एमएनओ रसुवालाई र मलाई, म व्यक्तिगतलाई पनि तपाईँले सम्झनको निमित्त चाहिँ हार्दिक आह्वान गर्दै हामी हातेमालो गरेर अब अगाडि बढ्दैछौँ। हामी अगाडि बढौँ, सिन्धुपाल्चोक अगाडि बढ्छ, रसुवा अगाडि बढ्छ, देश अगाडि बढ्छ भन्दै हाम्रो जितले हामीलाई कुरिरहेको छ।
हाम्रो उज्जवल भविष्यले हामीलाई पर्खिरहेको छ भन्दै तपाईहरुको माझबाट हामी फेरि पनि भेट्ने अभिलाषाको साथ र हिजो नवगठित टिमलाई फेरि पनि शुभकामना दिँदै अहिलेको निमित्त भने तपाईहरुको माझबाट म विनोद थिङ बिदा हुन चाहन्छु। हवस् त स्वीकार्नुहोस्। जय मंगोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु कार्यक्रम उद्घोषिकाज्यू। मंगोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लाको यो तेस्रो जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका प्रवक्ता रिन्छेन तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय सभाका सदस्य राजेन्द्र तामाङज्यू, मञ्चमा आसीन सम्पूर्ण केन्द्रीय सभाका पदाधिकारी अतिथिज्यूहरू, बागमती प्रान्तीय सभाका अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाबाट उपस्थित कार्यक्रमका अतिथि जिल्ला अध्यक्ष प्रतिनिधिज्यूहरू, कार्यकर्ता साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक साथीहरू लगायत यो आजको तेस्रो सिन्धुपाल्चोक जिल्ला अधिवेशनलाई भव्यताको साथ सफल पार्नको निमित्त कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण चिरपरिचित आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा जिल्ला सभा झापाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमाझमा न्यानो क्रान्तिकारी सल्युट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। सङ्गठनले भर्खरै 36औं स्थापना दिवसलाई पार गर्दै 37औं वसन्तमा प्रवेश गरेर विजय वर्षमा हामी प्रवेश गरिसकेका छौँ र यो सिन्धुपाल्चोक जिल्लामा पहिलोचोटि म यहाँको बिचमा उपस्थित भइराखेको छु। सिन्धुपाल्चोक जिल्ला सभाले गर्नुभएको यो न्यानो स्वागतको निमित्त यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको भूगोलको सबैभन्दा होचो ठाउँबाट तपाईँहरूको यो हिमालको फेदीको जिल्लासम्म आइपुग्न मौका मिल्यो, यसको निमित्त जिल्ला सभा सिन्धुपाल्चोकलाई हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू सम्पूर्ण सिन्धुपाल्चोक निवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा समर्पित गर्दै एउटा मेरो सानो कोसेली, मेरो कविताको शीर्षक म देश बोल्दैछु। सदियौँदेखि साम्राज्यवादीहरूको नीतिले पिल्सेर मुटुभरि असह्य पीडा बोकेर बाँचिरहेको म देश बोल्दैछु। आप्रवासीहरूले साम्राज्यवादको किलो मेरो छातीभित्र भसाउँदा यो देशको मालिक तिमीलाई दुख्यो कि दुखेन? थाहा छ, तिमीले पनि त आफ्नो भूगोलमा आफ्नै अस्तित्व गुमाइसकेका छौ। गुमायो आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति, गुमायो आफ्नै पितृभूमि, गुमायो आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति, गुमायो आफ्नै पितृभूमि, हुकुमवासी तिमी सुकुम्बासी बन्यौ। गुमाएर आफ्नै इतिहास, सूत्र मतवाली, आदिवासी जनजाति, अछुत दलित बनेर हेपियौ आफ्नै देशमा। यो चन्द्र र मङ्गल हाँक्ने युगमा तिमी अझै अशिक्षित र बेरोजगार, चरीले चारो खोजे जस्तै भौतारिएर कति हिँड्छौ अब? अति भो, अब त साम्राज्यवादीहरूले मलाई नै बेच्न आँटिसके। कतै मेरै धरातल गुम्यो भने, कतै मैले मेरै अस्तित्व गुमाएँ भने मलाई चिन्ता छ तिम्रो। कहाँ रहन्छौ, कहाँ फुलाउँछौ आफ्नो भावी सन्ततिको फुल, कहाँ बनाउँछौ आफ्नो उज्जवल सुन्दर र सुरक्षित भविष्य? म खोजिरहेछु तिमीलाई, म खोजिरहेछु तिमीलाई। यो दासत्वको जन्जिर चुडाल्ने बेला भएन र अब त भयो कि भएन? म खोजिरहेछु तिमीलाई, यो दासत्वको जन्जिर चुडाल्ने बेला भएन र अब त। विश्व थर्काउने वीर पुर्खाका सन्तति, लडिदेऊ आफ्नै भूमिमा अब एउटा निर्णायक युद्ध। स्वतन्त्रता दिलाऊ मलाई यो अधीनताबाट, स्वतन्त्रता दिलाऊ मलाई यो अधीनताबाट, जोगाऊ आफ्नो पितृभूमि, बचाऊ भविष्य, बन यो देशको मालिक। जोगाऊ आफ्नो पितृभूमि, बचाऊ भविष्य, बन यो देशको मालिक, तिमी मूलवासी मङ्गोल। हार्दिक धन्यवाद। जिल्ला सभा सिन्धुपाल्चोकको यो तेस्रो जिल्ला अधिवेशनबाट दावा लामाज्यूको नेतृत्वमा नवगठित सम्पूर्ण टिमलाई हार्दिक तपाईँको कार्यकाल सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।
र मुलुक यति बेला निर्वाचनमय बनिराखेको छ। मुलुकभित्र एउटा विषम परिस्थितिको सिर्जना भएसँगै आगामी फागुन 21 गते तपाईँ हामी आम नेपाली जनताको बिचमा प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते रहेको छ र तपाईँ हामी यति बेला नेपाली जनताहरू र खास गरी बृहत्तर नेपाली जनता यहाँका मूलवासी मङ्गोलहरूले गहिरिएर समीक्षा गर्नुपर्ने घडीमा तपाईँ हामी आइपुगेका छौँ। तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूले कहिले 2007 सालदेखिको नेपाली कङ्ग्रेसको चारतारे झन्डाभित्र आफ्नो हक र अधिकार र अस्तित्वलाई खोज्दै तपाईँ हामी कङ्ग्रेस बन्यौँ। कहिले क्रान्तिकारी नाराहरूसहित जनताको बहुदलीय जनवादलाई पछ्याउँदै मदन भण्डारीको पछाडि कुद्दै कुद्दै तपाईँ हामी नेपाली कम्युनिस्ट बन्यौँ। 2052 सालदेखि बन्दुकको नालबाट नेपाल र नेपाली जनताहरूको भविष्य परिवर्तन गराउने भनेर जङ्गल पसेकाहरूलाई प्रचण्ड पथको पछाडि लागेर तपाईँ हामीले साथ र सहयोग गऱ्यौँ। मुलुकभित्र 62 र 63 को जनआन्दोलन हुँदै गर्दा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गुम्यो, कैयौँ आमाहरूको काख रित्तो बने, कैयौँ तपाईँ हाम्रा चेलीबेटीहरूको सिउँदो पुछे, कैयौँ तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू टुराटुरी बन्नु पर्यो। मुलुकभित्र नेपालभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पणबाट मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र क्रान्तीय सरकार स्थापित गराउनु भयो। त्यही लोकतान्त्रिक गणतन्त्रभित्र आज तपाईँ हामी उभिएर आफ्नो हक, अधिकार र अस्तित्वको आवाजलाई गुन्जाउन सक्ने भएका छौँ। र यो सिन्धुपाल्चोक जिल्लाको तेस्रो जिल्ला अधिवेशन हुँदै गर्दाखेरि यो तपाईँहरूको उत्साहपूर्ण भिडलाई देख्दाखेरि अब यस्तो लागिरहेछ कि हामी सडकबाट सदन छिर्ने, त्यो सदन प्रवेश गर्ने तयारी गरिराखेका छौँ। आजको यो मङ्गोल एकता, आजको यो मङ्गोल भावना जुन लहर सिन्धुपाल्चोक जिल्लामा देखिएको छ, यो मङ्गोल एकता र भावनालाई महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति म समर्पण गर्न चाहन्छु। र तपाईँ हामीले अब फागुन 21 गते निर्वाचनमा मतपत्रमा आफ्नो मत खसाल्दै गर्दाखेरि तपाईँ हामीले आफू आफ्नो भावी सन्तान र सन्ततिको भविष्यलाई चिन्तित बनेर सोच्नुपर्ने बेलामा आइपुगेका छौँ। आजसम्म तपाईँ हामीले पटक पटक तपाईँ हामीले दुःख सुनिदिने व्यक्तिहरूलाई भोट हाल्यौँ, तर अब यो फागुन 21 को निर्वाचनमा तपाईँ हामीले दुःख सुनिदिने होइन, दुःख भोग्ने व्यक्तिहरूलाई त्यो ठाउँमा निर्वाचित गराउनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले यो सिन्धुपाल्चोक जिल्लाको दुईवटा निर्वाचन क्षेत्रमा दावा लामा र कर्णवीर तामाङलाई उभ्याएको छ। तपाईँहरूलाई तपाईँहरूको आफ्नो भाषाको माया छ कि छैन? तपाईँहरूलाई आफ्नो धर्म संस्कार संस्कृतिको माया छ कि छैन? तपाईँ हाम्रो मान्छेले पनि यो देशमा सरकारी जागिरमा आफ्नो हिस्सेदारी पाउनुपर्छ कि पर्दैन? तपाईँ हाम्रो मान्छेहरू जो आज सुकुम्बासी भएर बसेका छन् उनीहरूले आफ्नो माटो प्राप्त गर्नुपर्छ कि पर्दैन? तपाईँ हामीलाई तपाईँ हाम्रो छोराछोरीको माया छ कि छैन? तपाईँहरूलाई यो देशको माया छ कि छैन? छ भने आगामी फागुन 21 गतेको निर्वाचनमा चुनाव चिन्ह कुखुराको बालेमा मत जाहेर गर्नुहोस्। तपाईँहरू भोट बदल्ने सङ्कल्प गर्नुहोस्। हामी देश बदल्ने सङ्कल्पको साथ अगाडि बढेका छौँ र हामीले यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल रिसर्च सेन्टर झापाको मेची नगर 2 मा तयार पार्यौँ। मङ्गोल नेसनल अर्गनाइजेसन जनताको बिचबाट हुर्किएको राजनैतिक दल हो। हामीले मङ्गोल रिसर्च सेन्टर सडकमा रहेर नेपाली जनताको साथ र सहयोगबाट निर्माण गऱ्यौँ। त्यो मङ्गोल रिसर्च सेन्टरमा मङ्गोल पार्कसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिगलाई उभ्यायौँ। इलामको सन्दकपुरमा मङ्गोल म्युजियम सन्दकपुर भवन निर्माण गऱ्यौँ। त्यो भवनमा महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल दर्शनलाई बचाउनको निमित्त योगदान पुर्याउनुहुने ऐतिहासिक व्यक्तित्वद्वय वीरेन लामा गुरुङ र मानबहादुर राईको शालिगलाई उभ्यायौँ। त्यसै गरी दोलखामा सङ्गठनका पूर्व जिल्ला अध्यक्ष मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त ऐतिहासिक भूमिका खेल्नुहुने जलान्धर पाखरिनज्यूको आवास निर्माण गऱ्यौँ। ऐतिहासिक गायक प्रीति मुखियाज्यूको जग्गा खरिद सँगसँगै आवास निर्माण गरेर हस्तान्तरण गर्ने काम गऱ्यौँ। सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य अग्रज नेता दिलीप धिमालज्यूको जमिन खरिद सँगसँगै आवास हस्तान्तरण गर्ने काम गऱ्यौँ। यसको अतिरिक्त मुलुकभित्र बाढी र पहिरो आयो, मंगोल नेसनल अर्गनाइजेसन नेपाली जनताको पक्षमा उभियो। हिजो अस्ति कोभिड-19 को महामारी आयो, त्यति बेला जनतालाई राहत बाँड्दै बाँड्दै मंगोल नेसनल अर्गनाइजेसन घर आँगनमा पुग्यो। मंगोल नेसनल अर्गनाइजेसन नेपाली जनताहरूको बीचबाट सङ्घर्ष गरेर अगाडि बढिराखेको राजनैतिक दल हो। सडकमै रहेर पनि जनताको हरेक माग र मुद्दालाई सम्बोधन गर्दै आइराखेको राजनीतिक दल हो। अब यो निर्वाचन पश्चात तपाईँ हामीले तपाईँ हाम्रो हक र अधिकारलाई संवैधानिक रूपमा हटाउँदै तपाईँ हामी र तपाईँ हाम्रो भावी सन्तान र सन्ततिको भविष्यलाई उज्जवल र सुनिश्चित बनाउन चाहन्छौँ भने यो निर्वाचन पश्चात मंगोल नेसनल अर्गनाइजेसनको खाँचो यो देशको संसद भवनभित्र छ। यस कारणले गर्दाखेरि हामीले सडकमै रहेर जुन आवाज उठाइराखेका छौँ, यो आवाजलाई सदनमा गुन्ज्याउनको निमित्त म तपाईँहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। आगामी फागुन 21 गतेको निर्वाचनमा तपाईँहरूले आफ्नो मत मंगोल नेसनल अर्गनाइजेसनको प्रतिनिधिहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हालिदिनुहोस्। हामी पूर्वबाट सङ्घर्ष गरिराखेका छौँ। तपाईँहरू यो नेपालको मध्यबिन्दु भागबाट मङ्गोल मुक्तिको यात्रामा सङ्कल्पसहित अगाडि बढिराख्नु भएको छ। सिङ्गो देशैभरि देशको 77वटै जिल्लामा देशको 165वटा प्रत्यक्षतर्फको र 110वटा समानुपातिक तर्फको प्रत्येक निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो बलियो उपस्थिति जनाएको छ। र तपाईँ हामीले प्रत्यक्षतर्फ र समानुपातिक तर्फ दुवैतर्फबाट मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हको कुखुराको भालेमा तपाईँ हामीले मत हालेर मंगोल नेसनल अर्गनाइजेसनलाई उभ्याउन सफल भयौँ भने मंगोल नेसनल अर्गनाइजेसनले सडकमा रहेर गरेको यी कामहरूलाई अझ व्यापक बनाउँदै तपाईँ हामीले उद्घोष गरेका छौँ। हामी पश्चिममा लुम्बिनी बौद्ध विश्वविद्यालय बनाउँछौँ भनेर हामीले हाम्रो घोषणापत्रभित्र अटाएका छौँ। हामीले पूर्वमा श्रीजङ्ग हाङको नाममा विश्वविद्यालय बनाउँछौँ भनेर हामीले अटाएका छौँ। श्रीपति गुरुङ र सुखदेव गुरुङको नाममा पुस्तकालय र सङ्ग्रहालयहरू बनाउँछौँ भनेर हामीले हाम्रो घोषणापत्रभित्र अटाएका छौँ। पूर्वमा रितामा राई र रामल्याङ राईको नाममा सङ्ग्रहालय र पुस्तकालयहरू बनाउँछौँ भनेर हामीले हाम्रो घोषणापत्रभित्र अटाएका छौँ। यसका अतिरिक्त सम्पूर्ण नेपाली नागरिकहरूको हक अधिकार अस्तित्वलाई संवैधानिक रूपमा सुरक्षित गर्दै समग्र नेपाली जनतालाई कानुनी हिसाबले, राजनैतिक हिसाबले, आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक हिसाबले बराबरी हक र अधिकार दिँदै सम्पूर्ण समग्र नेपालको विकासको निमित्त नेपाली जनताहरूको गाँस बास कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्दै हामी समृद्ध समुन्नत नेपाल बनाउँछौँ भनेर हामीले हाम्रो घोषणापत्रभित्र अटाएका छौँ। हरेक निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणापत्र परिवर्तन गर्छ, तर आजभन्दा 36 वर्ष अगाडि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले काठमाडौँको भद्रगोल जेलभित्र आजभन्दा 37 वर्ष अगाडि जुन घोषणापत्र लिनुभएको थियो, त्यही घोषणापत्रलाई बोकेर आजसम्म पनि त्यो घोषणापत्रलाई एक इन्च तलमाथि नगरिकन यो देशका समग्र नेपाली जनताको विकासको निमित्त मंगोल नेसनल अर्गनाइजेसन एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उभिएको छ। यो आजसम्मको निर्वाचनमा कैयौँ पार्टीहरूले गठबन्धन गरे, कैयौँ पार्टीहरूले अब त पार्टीहरूले आफूले आफूलाई नै बिर्सिने ठाउँमा पुगिसके, कैयौँ पार्टीहरूको अस्तित्व नै नामेट भएर गइसक्यो। तर सडकमै रहेर आजसम्म मंगोल नेसनल अर्गनाइजेसनले 18 वर्ष दल दर्ता नभए पनि र 18 वर्ष दल दर्ता पछिको सङ्क्रमणकालीन अवस्थालाई पार गर्दै यो 37औँ वसन्तमा प्रवेश गरेर हामी विजय वर्षमा प्रवेश गरिसकेका छौँ। यसकारण यो फागुन 21 गतेको निर्वाचन पछाडि मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति यो देशको संसद भवनभित्र हुँदैछ। त्यो मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति संसद भवनभित्र गराउनको निमित्त म तपाईँहरूलाई सम्पूर्ण सिन्धुपाल्चोकवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आगामी फागुन 21 गतेको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत जाहेर गरिदिनु हुनको निमित्त अपिल गर्दै यहाँहरू सम्पूर्ण यो तेस्रो सिन्धुपाल्चोक जिल्ला अधिवेशनबाट नवगठित पदाधिकारीहरूलाई तपाईँहरूको कार्यकाल सफल रहोस्, सफल बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।
धन्यवाद कार्यक्रम सञ्चालिकज्यूलाई। आजको यस ऐतिहासिक तेस्रो सिन्धुपाल्चोक जिल्ला अधिवेशन सभाका सभाध्यक्ष महोदय, त्यसैगरी मंगोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभा ऐतिहासिक तेस्रो जिल्ला सभा अधिवेशन सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिगणज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र त्यसै गरी विभिन्न पालिका नगरसभाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी ज्यूहरू, यसै गरी यस कार्यक्रमलाई देशव्यापी एवं विश्वव्यापी फैलाउनको निमित्त अहोरात्र खटिरहनुभएका तपाईँ सम्पूर्ण पत्रकारज्यू एवं मिडियाकर्मीज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मी र प्रमुखज्यूहरू र त्यसै गरी यस कार्यक्रमलाई अत्यन्तै सान्दर्भिकताका साथ ताजगी प्रदान गरिदिनुभएका तपाईँ स्वयंसेवक मित्रहरू र त्यसै गरी यस कार्यक्रमलाई साङ्गीतिक कोसेली मार्फतबाट अत्यन्तै बुट्ट भरेर साथ दिइरहनुभएका तपाईँ सम्पूर्ण कलाकार भाइ बहिनीज्यूहरू र यस ऐतिहासिक तेस्रो जिल्ला सभा सिन्धुपाल्चोकको ऐतिहासिक कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त पाल्नुभएका तपाईँ तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रान्तीय सभाको तर्फबाट स्वीकार्नुहोस् मङ्गोल मायाले भरिएको क्रान्तिकारी अभिवादन। जय मङ्गोल। आज एउटा ऐतिहासिक घडीमा हामी सामेल छौँ। निश्चय नै तपाईँहरूको माझमा, तपाईँहरूको आँखा अगाडि हामीले ऐतिहासिक कार्यक्रमहरू सम्पन्न गर्दै गर्ने क्रममा आज एउटा इतिहासको विरासतलाई साँच्चीकै जोगाएर राख्नको निमित्त हामी लामो समयदेखि अथवा लामो इतिहास कालखण्डदेखि हामी मरिरहेका थियौँ। हामी सधैँ लडिरहेका थियौँ, तर हामीले मुक्ति कहिले पनि पाएका छैनौँ र पाएका थिएनौँ। यो मुक्ति प्राप्त गर्नको निमित्त यो ऐतिहासिक लडाइँको दौरानबाट तपाईँ हाम्रो आउने भावी पिँढीको रक्षाको निमित्त एउटा ऐतिहासिक कालखण्डको एउटा सिपाही बनेर तपाईँहरूको यो घर आँगनमा अथवा यो सिन्धुपाल्चोक बलेफी खाडेचौर बजारमा आज यो ऐतिहासिक कार्यक्रम सम्पन्न गरिरहेका छौँ। हामी यो चट्टानी अडानबाट अथवा चट्टान जस्तै एउटा ऐतिहासिक सिपाहीको एउटा वारियर अथवा योद्धा बनेर यो ठाउँमा उभिनको निमित्त सायदै महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीले त्यो शिक्षा, त्यो चेतना, त्यो कुनै पनि मन मस्तिष्कमा हिजो भर्न नसकिएको थियो भने सायद यो ठाउँमा चट्टान जस्तो बनेर उभिन सक्ने अवस्था थिएन। हामीले यही सङ्कल्प गऱ्यौँ, सायद इतिहासमा मर्दै जाँदा, इतिहासमा सत्यनाश हुँदै जाँदा हाम्रो बज्यूहरूले, हाम्रो बाजेहरूले हरेक व्यक्ति हरेक घरबाट रगतै रगत बगाएर सकाएका थियौँ। हामी त्यसका सन्तानहरू, हामी त्यस्ता मान्छेहरूको सन्तानहरूले आज यो इतिहास रच्नको निमित्त यो माटो, यो देश, यो जल, यो जङ्गल, यो जमिन बचाउनको निमित्त हामीले कुनै झुटा कसम खाएका छैनौँ। हामीले बारम्बार भनिरहेका छौँ कि यो देशमा सच्चा सपुत, सच्चा इमान्दार, निडर व्यक्तिको आवश्यकता थियो। त्यो आवश्यकता आज मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक विरासत सहित यो देशलाई जोगाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको लिडरहरू तपाईँहरूको घर आँगनमा उपस्थित भएका छौँ। यही ठाउँबाट हामीले उद्घोष गरिरहेका छौँ कि यो देशमा पटक पटक हामीलाई मार्न विवश गर्ने मान्छेहरू अथवा ती सत्ताधारीहरू अब यो देशबाट साँच्चीकै यो भूमिबाट उनीहरूको युगको समाप्ति भएको छ। उनीहरूको युगको अन्त्य निश्चय नै आजबाट तपाईँ हामीले देख्न सक्छौँ। अबको कालखण्डमा ती पुराना साम्राज्यवादी जुन शासकहरूको विरासत हिजैको दिनबाट ढल्ने थियो, तर हाम्रा केही हनुमानहरूको कारणले गर्दा ती विरासत लामो समयसम्म बाँच्न विवश भइरहेको थियो। अब यी विरासतलाई तोड्नको निमित्त, उनीहरूको गलत विरासतलाई तोड्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक एउटा रोडम्यापबाट आएका, एउटा कसम खाएका, यो जल जमिन जङ्गलको एउटा जडीबुटी अथवा यस ठाउँबाट आफ्नो मन मस्तिष्कलाई दह्रो बनाएका हामी मंगोल नेसनल अर्गनाइजेसनका लिडरहरूले साँच्चीकै यो देशलाई रक्षा गर्नको निमित्त अगाडि बढेको छ। तपाईँ हामीलाई थाहा छ, आज यो देशमा एउटा यस्तो खालको वादको सिर्जना भएको छ, सायद तपाईँहरूले परिकल्पना गर्नुभएको छैन होला। तपाईँ सम्झिनुहोस् एकचोटि, एउटा वाद, विभिन्न खालका वादको अन्त्य भयो, तर आज एउटा वाद सिर्जना भइरहेको छ, जो मैले देखेको, मैले परिकल्पना गरे अनुसार अथवा यो समाजमा देखेको अनुसार त्यो वाद एउटा ऐजेरुवाद निर्माण भइरहेको छ। के हो त्यो ऐजेरुवाद? ऐजेरुवाद निश्चय नै तपाईँ हामीले देख्छौँ, देखेका छौँ। हामीले जङ्गलमा कुनै पनि ठाउँमा रुखमा ऐजेरुको रुख अथवा बिरुवा सलबलाइराखेको देख्छौँ। जुन ऐजेरु त्यो रुखको जुन आयु हुन्छ, जुन उसको समय अवधि हुन्छ, तबसम्म त्यो रुख, त्यो वृक्ष रहिन्जेलसम्म मात्रै त्यो ऐजेरु पलाउन सक्छ। यद्यपि त्यो रुख जब ढल्छ त्यो ऐजेरु पनि सकिनेछ। त्यस्तै आज यो देशको शासन सत्तामा रहेका शासकहरू ढलिसकेको छ भने शासन सत्तामा रहेका शासकहरूको मालिक तपाईँ हामीले देख्छौँ, संसारको इतिहासबाट हेर्दै गर्दाखेरि आज यो देशको शासन सत्ता सम्हालेर राखेका शासकहरूको मालिक पनि ढल्ने अवस्था पुगेको कारणले, ढलेको कारणले ती वृक्ष पनि ढल्यो। अब ती वृक्षमा उम्रिँदै गरेका, ल्याउँदै गरेका, सारेर एडप्ट गरेर ल्याएका जुन ऐजेरु थियो नि, अब यो ऐजेरुको पनि अन्त्य हुँदैछ। जब यो ऐजेरु जुन जसले हनुमानको रोल प्ले गरिरहेको छ, हिजोको दिनमा अर्को हनुमान थियो भने आज यो देशमा ऐजेरुको रूपमा अर्को नयाँ हनुमान तयार भइराखेको छ। ती हनुमानहरूलाई अब सदाको निमित्त धुलो चटाउनको लागि मंगोल नेसनल अर्गनाइजेसन भन्दा अरू कुनै पनि विकल्प छैन। तपाईँहरूलाई जनाउन चाहन्छु म, मंगोल नेसनल अर्गनाइजेसन एउटा यो देशको, यो माटोको लागि पहिलो प्राथमिक शक्तिको रूपमा उदाइराखेको छ, राइज भइराखेको छ। यो शक्तिलाई तपाईँ हामीले हिजो चिन्न नसक्दाखेरि, तपाईँ हामीले यसलाई केलाउन नसक्दाखेरि यसको चरम पीडा, चरम समस्या, यसको प्रसव पीडा हामीले आज भोगिराखेका छौँ। यो भोग्नुको अर्थ, यो भोग्नुको तात्पर्य कसको कारणले भन्दाखेरि निश्चय नै मंगोल नेसनल अर्गनाइजेसनलाई नचिन्दाखेरि अथवा यो सङ्गठनलाई नचिन्दाखेरि हामी सधैँ बिकाउमा पर्दाखेरि मात्रै आज हामीले यो स्थिति भोग्नु परेको छ। सायद हामीले हिजो यसरी नै विभिन्न राजनीतिक दल, काङ्ग्रेस, एमाले, माओवादी अथवा यो शताब्दी सकेको अथवा डेट एक्सपायर भएको दलहरूलाई हामीले हिजोकै दिनमा फाल्न सकेका थियौँ भने सायद आज हामी यो समयभन्दा अगाडि नै सदनमा पुगिसक्ने हुन्थ्यौँ, सदनमा पुगिसक्ने हुन्थ्यौँ। तर आज महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दा, उहाँको देनको कारणले गर्दा, उहाँको त्याग तपस्या र बलिदानको कारणले गर्दा आज हामी सबैजना चेतनशील भएका छौँ। साँच्चीकै हामी यो देशको वारियरको रूपमा अगाडि बढ्दै गर्दाखेरि हामीले आफ्नो सपना पुरा गर्नको निमित्त, आफ्नो भावी पिँढीको अस्तित्व रक्षाको निमित्त हामी सबैजना डटेर सामना गरिरहेका छौँ कि अब यो देशको शासन सत्ता होल्ड गरेर बसेका सत्ताधारीहरूलाई जसरी हामीले जुन जेनजी आन्दोलन भन्ने ठाउँबाट सत्ताधारीहरूलाई ढाल्ने प्रयत्न यहाँका जेनजीहरूले गरेका थियौँ भने अब जेनजी भन्दा अझ चर्को रूपमा, जेनजीको बाउको रूपमा एउटा स्थापित भएको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको जुन शक्ति, जुन पावर, जुन यो शक्तिले मात्र अब यो देशको अलिकति मात्रै बाँकी छेउछाउमा रहेका टुटीफुटी भएर बसेका यी शक्तिलाई अब सदाको निमित्त परास्त गर्नको निमित्त एउटा आधारभूत शक्तिको रूपमा उदाइराखेका एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र तपाईँ हामी सबैजनाको रक्षा गर्नेछ। यो देश, यो भूमि, यो जल, यो जङ्गलको रक्षा गर्न सक्नेछ र हामीलाई एउटा मान्छेको दर्जामा स्थापित गर्न सक्नेछ भन्ने एउटा तपाईँहरूले बुझ्न सक्नुपर्नेछ भन्ने कुरा राख्दै, समयको पाबन्दी छ, अग्रज व्यक्तिज्यूहरूको अथवा व्यक्तित्वहरूको आफ्नो महत्त्वपूर्ण भनाइले सम्बोधन गर्नुपर्ने भएको कारणले मैले धेरै चाहेर पनि राख्ने एउटा समय छैन। त्यही कारणले मैले के भन्न चाहेँ भने यी आज यहाँनिर नक्कली रूपमा नक्कली अनुहार बनाएर आएका ती ऐजेरूहरूलाई समाप्त पार्नको निमित्त तपाईँ हामीले फागुन 21 गतेको जुन निर्वाचन छ, जुन निर्वाचन अबको लागि एउटा इतिहास रचेर आउँदैछ, त्यो इतिहास रच्नको लागि नै निर्वाचन क्षेत्र 1 सिन्धुपाल्चोकबाट दावा लामा सरको चाहिँ प्रतिनिधित्व चयन भइसकेको छ। दावा लामा सरलाई चाहिँ तपाईँले यो चोटिको निर्वाचनमा मतदान गर्नुपर्ने हुन्छ। यद्यपि दावा लामा सरलाई निर्वाचन क्षेत्र 1मा तपाईँ हामीले यसपालि भोट हाल्न अथवा खसाल्न कन्जुस्याइ गर्नुभयो भने सायदै फेरि पनि हामी अझ सयौँ वर्ष पछाडि धकेलिनेछ। त्यस्तै गरेर निर्वाचन क्षेत्र 2बाट मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य कर्णवीर स्याङ्बोज्यू उपस्थित भइरहनु भएको छ। उहाँले चाहिँ अब उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। त्यही कारणले अबको समयमा निर्वाचन क्षेत्र 2मा कर्णवीर स्याङ्बोलाई तपाईँहरूले मतदान गर्नुको विकल्प छैन, मतदान गर्नुको विकल्प छैन। त्यही कारणले तपाईँहरूले कर्णवीर स्याङ्बोज्यूलाई पनि मतदान गर्नुपर्ने हुन्छ। र देशैभरिबाट मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक विरासत बोकेर आएको जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो सबै मान्छेहरूलाई भन्नुपर्ने हुन्छ कि तपाईँले कम्तीमा पनि यसपालिको निर्वाचनमा मतदान गर्ने क्रम जुन छ, भाले चिन्हमा मतदान गर्नको लागि तपाईँले कम्तीमा पनि एकजना व्यक्तिले 5जना मान्छे बनाउन सक्नुपर्ने हुन्छ। तपाईँले 5जना मान्छे बनाउँदाखेरि हाम्रो कार्यकर्ता लगभग यो देशमा अहिले वैधानिक रूपमा अगाडि बढेको कार्यकर्ता कति छ? मिनिमम 5 लाख छ। 5 लाख कार्यकर्ताबाट तपाईँ सम्झिनुहोस् एउटा अङ्कगणितीय हिसाबले 5 लाख मान्छेले 5जना मान्छे बनायो भने कति बन्छ? हामीले चाहेको अथवा प्रतिनिधि सभा जुन स्थलमा पुग्नको लागि, सदनमा पुग्नको निमित्त हामी सक्षम हुन्छ कि हुँदैनौँ? त्यही कारणले हामीले भन्यौँ, अब हामीले प्रत्येक आफ्ना दाजुभाइ, इष्टमित्र, दिदीबहिनी, दाजुभाइहरूलाई नै हामीले समेट्ने हो। यसपालिको मतदान निश्चय नै भाले चिन्हमा गर्नुपर्छ भनेर तपाईँले सम्झाउनु पर्नेछ। यो एउटा सङ्कल्पसहित हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले अझ धेरैभन्दा धेरै हाम्रो प्रतिनिधिहरू पठाउन सक्नेछ भन्ने कुरा राख्दै हिजोको जुन बन्द सत्रबाट चुनिनुभएका हाम्रा दावा लामाज्यूको जुन संयोजन अथवा अध्यक्षतामा जुन खालको एउटा टिम तयार भएको छ, त्यो टिम्सलाई मेरो तर्फबाट र सिङ्गो बागमती प्रान्तीय सभाको तर्फबाट पनि तपाईँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै सफल कार्य अथवा सिन्धुपाल्चोक जिल्लालाई अझ योभन्दा पनि सशक्त बनाउन सकोस् भन्ने एउटा शुभेच्छा प्रकट गर्दै तपाईँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू र आज यहाँ उपस्थित भएर यो हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुनको निमित्त यहाँसम्म पाल्नुहुने तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक शुभेच्छुकहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन। जय मङ्गोल। सर्वप्रथम त हिजोको बन्द सत्रबाट हाम्रो दावा लामाज्यूको अध्यक्षतामा जुन नयाँ सभा गठन भएको छ, सबै पदाधिकारीज्यू, साथै सदस्यज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हाल नेपालमा राजनीतिक अस्थिरता बढेको तपाईँ हामीले देखिरहेका छौँ। सरकारले यही फागुनको 21 गते यो प्रतिनिधि सभाको निर्वाचनको मिति पनि घोषणा गरिसकेको अवस्था छ र यसैमा मौका छोप्दै कई नयाँ दलहरू पनि दर्ता भएको तपाईँ हामीले देखिरहेका छौँ। र म यहाँ तपाईँलाई एउटा उदाहरण मात्र दिन चाहन्छु। रक्सी चाहे जस्तो सुकै होस्, जुनसुकै ब्रान्डको होस्, त्यसले दिने भनेको नशा नै हो र त्यसको परिणाम भनेको शरीरको अङ्गलाई छेदविच्छेद पार्ने नै हो। त्यसैले गर्दा आज नेपालमा पनि पुराना राजनीतिक दलहरू फेल भएर गइसकेको एउटा अवस्था छ र नयाँ अनुहार लिएर नयाँ राजनीतिक दल खोलेको अवस्था छ। यिनीहरूको दल फरक हो, चुनाव चिन्ह फरक हो, तर पनि यिनीहरूको उद्देश्य भनेको एउटा नै हो। यिनीहरूको उद्देश्य सधैँ यो देशका मूलवासी भूमिपुत्र मङ्गोलहरूलाई दबाएर राख्ने, यो देश र जनतालाई कहिले पनि समृद्धिको टाकुरमा पुग्न नदिने त्यो षड्यन्त्र नै हो यिनीहरूको। र त्यो षड्यन्त्रबाट तपाईँ हामी माथि उठ्नुपर्छ, ती चिजहरूलाई तपाईँ हामीले बुझ्नुपर्छ। आज यो हाम्रो कार्यक्रम उद्घाटन गर्दै गर्दा आजको यो हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रो सङ्गठनका प्रवक्ता रिन्छेन तामाङज्यूले यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डामा दियो प्रज्वलन गरेर झन्डालाई सम्मान गर्नुभएको थियो। त्यो किन पनि गर्यौँ त मङ्गोल नेसनल अर्गनाइजेसन भने यो देशका 80% मूलवासी मङ्गोलहरूको हक हित अधिकार सहित समग्र नेपालीहरूको र देशको उज्जवल भविष्य यही झन्डाको छत्र छायामुनि रहेर मात्रै गर्न सकिन्छ। त्यो किन पनि हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशमा हक अधिकार सुनिश्चित गर्नको निमित्त सबैलाई समान रूपले आफ्नो अधिकार दिलाउनको निमित्त देशलाई समृद्ध बनाउनको निमित्त एउटा राजनीतिक शक्ति अपरिहार्य भएको रहेछ भन्ने कुरा उहाँले बुझेर नै एउटा राजनीतिक शक्तिको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई काठमाडौँको भद्रगोल जेलमा उहाँले स्थापना गरिदिनु भएको हो। त्यसैले गर्दाखेरि अब हामी सदनमा पुग्नु छ, हामी यो दासत्व जीवनबाट माथि उठ्नु छ। त्यसको एउटै मात्रै बाटो भनेको राजनीतिक बाटो हो र त्यो एउटै मात्र राजनीतिक शक्ति भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यसैले यो आउने फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावमा तपाईँहरूको यो सिन्धुपाल्चोक जिल्लामा उम्मेदवार हाम्रो दावा लामा जो हुनुहुन्छ, अर्को करवीर श्यामज्यू, उहाँहरूलाई अत्याधिक मत दिएर सदनमा पुर्याइदिनुहोस्। उहाँहरू सदनमा पुग्नु भनेको तपाईँ आफै पुग्नु बराबर हो। सँगसँगै देशभरका हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई सबैजनाले मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै नभइकन हाम्रो यो मङ्गोलवाद दर्शनलाई आत्मसात गराउने सबै नेपाली नागरिकलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले चिन्हमा आउने चुनावमा मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूलाई सदनमा पुर्याइदिनुहोस्। सदनमा पुर्याइसकेपछि देशलाई कसरी निर्माण गर्ने, कसरी समृद्ध बनाउने भन्ने कुरा त्यतिखेर हाम्रा नेताहरूले गराएर पक्कै पनि देखाउनेछ। समयको अलिकति पाबन्दी छ, त्यही कारणले गर्दाखेरि म धेरै लामो कुरा नगरिकन अहिलेलाई भने मेरो यो भनाइहरूले यहाँ अन्त्य गर्ने हो। सम्पूर्णमा जय मङ्गोल।
आज मङ्गोल नेसनल अर्गनाइजेसन तेस्रो ऐतिहासिक सिन्धुपाल्चोक जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ता आदरणीय व्यक्तित्व रिन्छेन तामाङज्यू, त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व राजेन्द्र तामाङज्यू, त्यसै गरी कार्यक्रमको विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व कुमार तामाङज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी कलाकारज्यूहरू, पत्रकार साथीहरू र मङ्गोल नेसनल अर्गनाइजेसनको आजको यो ऐतिहासिक क्षणमा सरिक हुनुभएका तपाईँ सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। बुद्ध भूमिमा रगतको खोलो बगाउने, बुद्ध भूमिमा रगतको खोलो बगाउने माओवादी कङ्ग्रेस एमाले आउँदैछ। बुद्ध भूमिमा रगतको खोलो बगाउने माओवादी कङ्ग्रेस एमाले आउँदैछ। याद राख्नु, चिनिराख्नु, याद राख्नु, चिनिराख्नु, नाम मात्रै परिवर्तन गरेर, याद राख्नु, चिनिराख्नु, नाम मात्रै परिवर्तन गरेर साम्राज्यवादीलाई देश बेच्नेवाले आउँदैछ। बुद्ध भूमिमा रगतको खोलो बगाउने माओवादी कङ्ग्रेस एमाले आउँदैछ। 37 वर्षदेखि देश बनाउने सङ्कल्प बोकेर, 37 वर्षदेखि देश बनाउने सङ्कल्प बोकेर तपाईँकै घर आँगनमा डुल्ने, 37 वर्षदेखि, सुन्नुहोस् है, 37 वर्षदेखि देश बनाउने सङ्कल्प बोकेर तपाईँकै घर आँगनमा डुल्ने, सबैलाई देखाइदिनुहोस्, सबैलाई चिनाइदिनुहोस्, सबैलाई बताइदिनुहोस्, सबैलाई सम्झाइदिनुहोस्, सुतेका देशलाई बिउजाउन कुखुराको भाले आउँदैछ, सुतेका देशलाई बिउजाउन कुखुराको भाले आउँदैछ। पक्कै पनि आज यो सिन्धुपाल्चोकको यस भूमिमा तेस्रो डाकको भाले बासिसकेको छ। सर्वप्रथम त हाम्रो यस कार्यक्रमको सभाध्यक्षज्यू अथवा नवनिर्वाचित अध्यक्षज्यूलाई, दावा तामाङज्यूलाई एकदमै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले दोस्रो चरणको उडान भरेर सिन्धुपाल्चोक जिल्लालाई एक खालले फुलाएर, फैलाएर, फिजाएर उहाँले सफलपूर्वक अवतरण गरेर पनि तेस्रो उडान भर्नको लागि चाहिँ उहाँ पूर्ण रूपले तयारी भइसक्नु भएको छ। उहाँको यो आँट, साहस, त्यागलाई चाहिँ अन्तर्हृदयदेखि नै एक खालले बधाई तथा शुभकामना दिन चाहन्छु। दावा तामाङज्यू लगायत उहाँका निर्वाचित हुनुभएका, हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका उहाँका सम्पूर्ण टिमलाई नै धेरै धेरै बधाई तथा शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले सिन्धुपाल्चोक जिल्लालाई यो देशमा एउटा चिनाउनका लागि, मङ्गलमय बनाउनका लागि एकदमै अहोरात्र खटेर दिलो ज्यान दिएर लाग्नुहुनेछ, अगाडि बढ्नुहुनेछ भन्ने एक खालको अन्तर्हृदयदेखि नै आशा र भरोसा पनि लिएको छु। पक्कै पनि यो देशका मूलवासी मङ्गोलहरू अब आफ्नो देश सञ्चालन गर्नका निमित्त, आफ्नो देश हाँक्नका निमित्त चाहिँ तयार भइसकेको छ। यो देशका मूलवासी मङ्गोलहरू अब हर क्षेत्रमा अब्बल छन्, हर क्षेत्रमा तयार छन्। यो देशका मूलवासी मङ्गोलहरूले अब देश चलाउनका लागि हामी तयार भइसकेको कुरा तपाईँहरूको यो उपस्थितिले पनि बताउँछ, तपाईँहरूको यो उपस्थितिले पनि देखाउँछ। पक्कै पनि हाम्रा यो मूलवासी मङ्गोलका नाराहरू, हाम्रा यो देशका बृहत्तर मूलवासी मङ्गोलको आवाजहरू, अधिकार, अग्र अधिकार, अस्तित्वको कुराहरू यी सडकका पेटीहरूमा, नदीका किनारहरूमा, ती दूर दराज गाउँ बस्तीहरूमा मङ्गोलका आवाजहरू गुन्जिँदा तपाईँ हामी कति धेरै खुसी हुन्छ। तपाईँ हाम्रो आँखाबाट हर्षका आँसुहरू आउँछ। तपाईँहरूलाई आफ्नो हक अधिकारको लागि मङ्गोल हक अधिकार र अस्तित्वको कुरा गर्दाखेरि तपाईँहरूलाई खुसी लाग्छ कि लाग्दैन?
पक्कै पनि आज हाम्रा यी सडकहरूमा गुन्जिएका आवाजहरू एकचोटि कल्पना गर्नुहोस् त, देशलाई नै प्रतिनिधित्व गर्ने त्यो प्रतिनिधि सभाको हलबाट अथवा देशको त्यो संसद भवनबाट मङ्गोलको कुरा, अस्तित्वको कुरा, हक अधिकार र अस्तित्वको कुरा देशको त्यो संसद भवनबाट यो आवाजहरू गुन्जियो भने तपाईँ हामीले कस्तो हुन्छ होला? कहिले कल्पना गर्नुभएको छ हजुरहरूले? कल्पना गर्नुभएको छ? अब समय आएको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेर लेखेर जानुभएको छ कि यो 21औं शताब्दी भनेको चाहिँ हामी मूलवासी मङ्गोलहरूको मुक्तिको समय हो भनेर। पक्कै पनि हामी यो देशका मूलवासी मङ्गोलहरू हर हिसाबले तयार भइसकेको छ, हर हिसाबले अगाडि बढिसकेको छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो सूर्य जस्तै नै हो, जसले छेक्न खोज्छ त्यसलाई चाहिँ भस्म पारिदिन्छ। तपाईँले देखिसक्नुभयो, जब जब पूर्वमा 47-48 सालतिरबाटै मङ्गोल नेसनल अर्गनाइजेसन मौलिएर आयो, मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न थाल्यो, मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न थालिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै छेक्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै रोक्नको लागि चाहिँ यो देशमा शासकहरूले सुनियोजित रूपमा माओवादी जन्माएर लिएर आएको थियो र मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्न खोजेको थियो, रोक्न खोजेको थियो, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मूलवासी मङ्गोलहरूमा पुग्नबाट चाहिँ रोकिराखेको अवस्थामा चाहिँ के भयो भन्दाखेरि अहिले आज हेर्नुहोस् त, माओवादी भस्म भयो कि भएन? अब यो देशमा माओवादी भन्ने शब्दको कुनै राजनीतिक दल सुन्नुभएको छ यहाँहरूले? छ? छैन। त्यो भएको कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले रोक्न खोज्छ भने, छेक्न खोज्छ भने आफै सकिन्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने रहेछ कि रहेनछ? हो। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने शक्ति, छेक्न सक्ने शक्ति चाहिँ यो देशमा मात्रै होइन, अब संसारभर कहीँ पनि छैन। अब मङ्गोल नेसनल अर्गनाइजेसन हर हिसाबले अगाडि बढिसकेको छ र यो मङ्गोल नेसनल अर्गनाइजेसनको अठोटलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको विश्वासलाई चाहिँ कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। अब हरेक चुनावमा विभिन्न खालका नामधारी नेताहरू तपाईँहरूको गाउँ बस्तीमा आउँछन्, आइरहेछन्, आउँछन्। त्यतिखेर चाहिँ तपाईँहरूले एउटा कुरा सोध्नुहोस्, भोट माग्न आउँदाखेरि चाहिँ हजुर आज नमस्कार, हजुर आले नमस्कार, आमा नमस्कार, बुवा नमस्कार भनेर आउने बेलामा घोषणापत्र हेर्छु भन्नुहोस्, तपाईँहरूको घोषणापत्र दिनुहोस् भन्नुहोस्। अनि घोषणापत्र हेर्दै गर्दाखेरि तपाईँहरूको घोषणापत्रमा मूलवासी र मङ्गोल भन्ने शब्द छ कि छैन भनेर सोध्नुहोस् पहिला। त्यो घोषणापत्रहरूमा मूलवासी र मङ्गोल छ भने मात्रै हामी भोट दिन्छौँ भन्नुहोस्। अब यति सोध्न सक्ने आँट र साहस छ कि छैन तपाईँहरूमा? सोध्नुहुन्छ नि होइन? पक्का सोध्नुहुन्छ हो। अब यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई मूलवासी र मङ्गोल भन्न सक्ने आँट राख्ने, साहस राख्ने राजनीतिक दल मात्रै यो देशको शासक बन्नुपर्छ अथवा यो देशमा प्रतिनिधित्व गरेर यो देशमा जित्नुपर्छ भन्ने कुरा चाहिँ अब तपाईँ हामी यहाँहरूले बुझ्नुपर्ने समय आएको छ। यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो एउटा राजनीतिक दल हो जसले जे जे बोल्छ त्यही त्यही काम गर्न सक्छ, हो कि होइन? त्यो प्रमाणित भइसकेको छ। पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ। पक्कै पनि हिजो अस्ति मात्रै त्यत्रो ठुलो जेनजी आन्दोलन भयो देशमा। जेनजी आन्दोलन हुँदै गर्दाखेरि जेनजीहरूको माग के थियो भन्दा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने माग थियो कि थिएन? भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर यो देशको पहिलो महिला प्रधानमन्त्री बन्नुभएको हो कि होइन सुशीला कार्की? तर कुन भ्रष्टाचारीलाई कारवाही भयो त अहिलेसम्म? कुनै भ्रष्टाचारीलाई कारवाही भएको समाचार सुन्नुभएको छ यहाँहरूको कानले? हो। अब तपाईँ हामीले चिन्नु पर्दछ, अब हामीले बुझ्नु पर्दछ। अब समय आइसकेको छ। अब आगामी फागुन 21 गते यो देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा चाहिँ यो देशमा 165वटै क्षेत्रमा प्रत्यक्ष उम्मेदवारहरू उठिसकेको छ, जुटिसकेको छ र यो देश हाँक्नको लागि चाहिँ एवं रूपले तयारी भइसकेको छ र समानुपातिक रूपमा पनि 110 जनाको बन्द सूची पेश भएको छ र समानुपातिक बन्द सूचीमा तपाईहरूकै छोरी चेली अथवा म प्रदीक्षा तामाङ पनि समानुपातिक उम्मेदवार हो। तपाईहरूले फागुन 21 गते मत हाल्दै गर्दाखेरि दुईटा मत हाल्नुहुन्छ, एउटा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई हो भने एउटा प्रत्यक्ष उम्मेदवारलाई जान्छ। तपाईहरूले मंगोल नेसनल अर्गनाइजेसन अथवा चुनाव चिन्ह कुखुराको भालेमा हाल्नु भएको समानुपातिक मत चाहिँ तपाईहरूकै छोरी चेली म प्रदीक्षा वाइबा तामाङलाई पनि एउटा भोट पर्छ। तपाईहरू भोट दिनुहुन्छ होइन त आफ्नो छोरीलाई? पक्का दिनुहुन्छ नि? पक्कै पनि तपाईहरूले भोट दिनुभयो भने मंगोल नेसनल अर्गनाइजेसनको प्रतिनिधि गरेर मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाई हाम्रो हक अधिकारको कुरा, अस्तित्वको कुरा, म अहिले यो सडकमा बोलेका हाम्रो हक र अधिकारको कुराहरू त्यो सदनबाट बोल्नेछु। यस कुरामा तपाईँहरू पक्का विश्वास गर्नुहुन्छ? हो, म यही कुरा सोध्न आएको थियो, म यही कुरा सुन्न आएको थियो। पक्कै पनि हामी मूलवासी मंगोलहरू अब एकजुट हुनुपर्दछ। तपाई हामीले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा किन भोट दिनुपर्छ भन्दाखेरि मैले यहाँ अगाडि देखिराखेको छु बुवा आमाहरू ती खुम्चिएका मुहारहरूमा मुस्कान ल्याउनका लागि मंगोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्नुपर्छ। ती दुखेका घाउहरूमा मलमपट्टि गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनमा भोट हाल्नुपर्दछ। कति धेरै शहीद भए अस्ति जेनजी आन्दोलनको क्रममा छोराछोरी खोज्न जाँदाखेरि रगतले लतपतिएको जुत्ता समात्दै रुँदै गरेका मूर्छित भएका बुवा आमाहरूको सपना पुरा गर्नको लागि यहाँहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। यो देशका मूलवासी मंगोलहरू सदियौँ वर्षदेखि आफ्नै भूमिमा दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परिराखेको छ। ती दोस्रो दर्जामा बाँच्नु परेका यो देशका भूमिपुत्र मूलवासी मंगोलहरूलाई यो देशको शासक बनाउनको लागि, मालिक बनाउनको लागि चाहिँ के गर्नुपर्छ? चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्छ। अब हजुरहरू चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्न तयारी हुनुहुन्छ होइन? ल, अब मैले भनि नै हालेँ, अब आउने हरेक निर्वाचनहरूमा जसले भोट खोज्न आउँछ, जसले भोट माग्न आउँछ, ती मान्छेहरूको घोषणापत्रमा मूलवासी र मंगोल भन्ने शब्दहरू खोज्ने ल्यागत राख्नुहुन्छ नि होइन? पुनः पनि सोधे, राख्नुहुन्छ नि होइन? हो, त्यसरी राख्नु पर्दछ। अनि मात्र हामी मूलवासी मंगोलहरू यो देशको शासक बन्न सकिन्छ, आफ्नो हक अधिकार र अस्तित्वको लागि बोल्न सकिन्छ भन्दै ड्यासमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, निकै नै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। समयको पाबन्दी छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी सिन्धुपाल्चोक जिल्ला सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूको घर आँगनमा फेरि पनि तपाईँहरूको छोरी, तपाईँहरूको चेली म प्रदीक्षा तामाङ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत माग्नका लागि तपाईँ हाम्रो यो अभिभारा, तपाईँ हाम्रो यो नारालाई, यो भाकाहरूलाई गाउँ बस्तीसम्ममा अझ बृहत्तर रूपमा गुन्जाउनका लागि मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा तपाईँहरूको गाउँघरमा पुनः पनि आउने नै छु। पहिला पनि आइराखेको नै हो, आज पनि आएँ, भोलिका दिनहरूमा पनि म आउने नै छु। तपाईँ हाम्रो भेट ती कार्यक्रमहरूमा हुने नै छ भन्ने बाचा र बन्धनहरू कस्दै पुनः पनि हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका दावा तामाङज्यूका लगायत उहाँको सम्पूर्ण टिमलाई बधाई तथा सफल कार्यकालको शुभकामना र शुभेच्छाहरू प्रकट गर्दै म यो सम्मानित मञ्चबाट बिदा हुन चाहन्छु। हस्, स्वीकार्नुहोस् बिदा हुँदाको जय मंगोल।
पहाड तारेको मङ्गल वर्णले सोझो देखेको, हिमाल पहाड तारेको मङ्गल वर्णले सोझो देखेको, त्यही भएर राज्यले हामीलाई हर ठाउँ हर खेप हेपेको, त्यही भएर राज्यले हामीलाई हर ठाउँ हर खेप हेपेको। साँच्चै नै हो कि खेल खेलमै हो कि, साँच्चै नै हो कि खेल खेलमै हो कि, त्यही भएर मङ्गोल उठेको। अब बेलैमा सोच्छौँ है गाउँले, अब धेरै बुझौँ है गाउँले, अब बेलैमा सोच्छौँ है गाउँले, अब धेरै बुझौँ है गाउँले, होइन जनजाति होइन आदिवासी, हो होइन जनजाति होइन आदिवासी, म त हजुर मङ्गोल मूलवासी, ओ हामी हजुर मङ्गोल मूलवासी। सबै मङ्गोल नाच्नु है त।
अतिथि आदरणीय सर युवा नेता रिन्छेन तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि उहाँ पनि युवा नेता हुनुहुन्छ राजेन्द्र तामाङज्यू र ड्यासमा आसीन अन्य केन्द्रीय सभाबाट आउनुभएका अतिथिगणज्यूहरू, बागमती प्रान्त र जिल्लाबाट आउनुभएका अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सफलताका साथ सफल पार्नका निम्ति उपस्थित हुनुभएका कलाकार, पत्रकार, सुरक्षाकर्मी र उपस्थित सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म श्रीषा तामाङको तर्फबाट र केन्द्रीय सभाको तर्फबाट एक मुष्ट न्यानो अभिवादन टक्र्याउँदछु, स्वीकार्नुहोस्। जय मङ्गोल। भर्खरै मात्र हामीले र्याली गरेर आएका थियौँ र र्याली गर्ने क्रममा हामीले यो खुकुरी र तारा अङ्कित झन्डालाई फरफराउँदै हामीले मूलवासी मङ्गोलको क्रान्तिकारी नाराहरू लगाएका थियौँ र त्यो नारा लगाउने क्रममा तपाईँहरूलाई पक्कै पनि मनमा गुन्जिएको होला हामीले यो नाराहरू किन लगाइरहेका छौँ र यो खुकुरी र तारा अङ्कित झन्डाले के सन्देश दिन खोजिरहेको छ। यो खुकुरी र तारा अङ्कित झन्डालाई यो सङ्गठन स्थापना हुनुभन्दा अगाडि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले पुज्ने गर्नुहुन्थ्यो, महामानव डाक्टर गोपाल गुरुङज्यूले सल्युट गर्ने गर्नुहुन्थ्यो र उहाँले आफ्नो अग्रज कार्यकर्ताहरूलाई नै यो झन्डालाई हामीले सल्युट गर्नुपर्छ, यो झन्डालाई हामीले पूजा गर्नुपर्छ भनेर सिकाएर जानुभएको थियो। त्यही भएर नै आजका प्रमुख अतिथिज्यूले पनि यो खुकुरी र तारा अङ्कित झन्डालाई श्रद्धापूर्वक सम्मान गरेर फुल चढाएर हामीले सल्युट गरेका छौँ। किन गरिरहेका छौँ त हामीले? किन भन्दाखेरि आज यो देशमा दुई थरीका झन्डाहरू देखा परेका छन्। एउटा सूर्य र अङ्कित रातो झन्डा, दुई चुच्चे झन्डा छ भने अर्को खुकुरी र तारा अङ्कित रातो र निलो रङ रहेको हाम्रो यो झन्डा रहेको छ। र यो झन्डाहरूले के सन्देश दिइरहेको छ त? एउटा झन्डा लोकतन्त्रको पक्षमा छ भने एउटा झन्डा लोकतन्त्रको विरोधमा छ। एउटा झन्डा धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षमा छ भने एउटा झन्डाले लोकतन्त्र र प्रान्तीयताको विरोध गरी धर्मनिरपेक्ष र प्रान्तीयताको विरोध गरिरहेको छ। र हामी के को पक्षमा छौँ त? हामी लोकतन्त्रको पक्षमा छौँ। यो देशमा हामीले लोकतन्त्र चाहिरहेका छौँ। लोकतन्त्र भएकै कारणले हामीले बोल्न पाएका छौँ, लेख्न पाएका छौँ, हिँडडुल गर्न पाइरहेका छौँ, प्रेस स्वतन्त्र पाएको छ। तर यो देशका शासकहरूले के गरिरहेका छन् त? यो देशका शासकहरूले न त संविधानमा हाम्रो निम्ति हक र अधिकार सुनिश्चित गरे, न त कुनै सरकारी अड्डा अदालत, न त मिडिया, न त कुनै न्यायालय, न त कार्यपालिका, कुनै पनि ठाउँमा हाम्रो हक र अधिकार सुनिश्चित गरेन। र अब हाम्रो हक र अधिकार सुनिश्चित गर्नको लागि हामी यो झन्डा मुनि रहेर हामीले आफ्नो हक र अधिकार लड्नुपर्ने हुन्छ। र हाम्रो हक र अधिकार लड्नको लागि हामीले हाम्रो हक र अधिकारको कुराहरू लेख्नको लागि हामी कहाँ पुग्नुपर्ने हुन्छ भन्दाखेरि अघि नै पूर्व मित्र हाम्रो मिसले भनेर गइसक्नु भएको छ, हामी सदनमा पुग्नुपर्ने हुन्छ। हामीले हाम्रो आवाजहरू सडकबाट मात्र होइन, सदनबाट उठाउनु पर्ने हुन्छ। र हामीले हाम्रो न्यायको निम्ति हक र अधिकारहरू हाम्रै हातले लेख्नुपर्ने हुन्छ। तपाईँहरूले नै हामीलाई चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर हामीलाई त्यो सदनसम्म पुर्याउनु भयो भने बल्ल हामीले हाम्रो लागि हाम्रो पक्षमा हाम्रो हक र अधिकारको कुराहरू लेख्न सक्छौँ र मूलवासी मङ्गोलहरूको हक र अधिकार सुनिश्चित गर्न सक्छौँ र संविधानमा अस्तित्व र मूलवासी भन्ने शब्दहरू अटाउन सक्छौँ, जुन अहिलेसम्म भएको छैन। त्यसैले हामीले आजदेखि यो खुकुरी र तारा अङ्कित झन्डालाई श्रद्धापूर्वक सम्मान गरेर हामीले घरमा आफ्नो प्रत्येक घरमा यो झन्डालाई राखेर श्रद्धापूर्वक सम्मान गरेर पूजा गर्नुपर्ने हुन्छ। र हामीलाई यो देशमा 2007 सालको क्रान्ति आयो, 2046 सालको क्रान्ति आयो, 2062-63 सालको जनआन्दोलन, त्यसपछि पनि विभिन्न किसिमका नाराहरू लगाए, विभिन्न किसिमका दलहरू आए, तर देशमा के आयो? परिवर्तन आयो? देशमा क्रान्ति आयो? क्रान्ति त आयो, नामको मात्र आयो। त्यसमा हालीमुहाली कसले गरे? त्यही भ्रष्टाचारी नेताहरूले हालीमुहाली गरे। सिद्धान्त र नाराहरू फेरिए तर अनुहार त्यही। महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको थियो, यो सङ्गठनको स्थापना हुनुभन्दा अगाडि नै नेपालको राजनीति भनेको सिद्धान्तहीन राजनीति हो, लटाहा फटाहाको राजनीति हो। जुनसुकै ठाउँमा, जुनसुकै बेला, जुनसुकै रूपमा पनि साम्राज्यवादीहरूले आफ्नो वंशजलाई ठड्याउने र मूलवासीलाई मास्ने कुटनीति हो भनेर महामानव डाक्टर गोपाल गुरुङजीले त्यो बेला भनेर जानुभएको थियो। आज त्यही भएको छ। यो देशको राजनीतिको न त कुनै सिद्धान्त छ, न त कुनै एजेन्डा छ, न त कुनै रूप नै छ। तिनीहरू फरक फरक दलका फरक फरक एजेन्डाहरू भएका नेताहरू एक आपसमा गठबन्धन गरेर आफ्नो कुर्सी जोगाउने काम भइरहेको छ। अब त्यसरी देश चल्दैन। देश चल्छ त्यसरी आफ्नो कुर्सी जोगाएर राख्ने हो? होइन। अब हामी आफ्नो हक र अधिकारको लागि हामी आफै नै सदनमा गएर हाम्रो हक र अधिकारको लागि बोल्नुपर्ने हुन्छ। अब तिनीहरूले आफ्नो कुर्सी जोगाउनको लागि 6 दलीय गठबन्धन, 8 दलीय गठबन्धन, विभिन्न किसिमको गठबन्धन गरेर आफ्नो कुर्सी जोगाइरहेका छन्। अब त्यस्ता गठबन्धन गरेका पार्टीहरूमा हामीले गएर आफ्नो मतदान गर्न हुँदैन कदापि। र त्यसै गरी अहिले मार्केटमा विभिन्न किसिमका अनुहारहरू हाम्रो माझमा ल्याएर विभिन्न किसिमका चर्चित अनुहारहरू अघि पूर्ववक्ता सरहरूले भनेर गइसक्नुभयो, कलाकार, पत्रकार, विभिन्न क्षेत्रमा भएका चर्चित अनुहारहरू ल्याएर चाहिँ तपाईँहरूलाई झुक्क्याउन खोजिरहेको छ, अल्मल्याउन खोजिरहेको छ। तपाईँहरू नझुक्किनुहोस्, नअल्मलिनुहोस्, किनभने हाम्रो मुक्तिको लागि आवाज उठाउने एउटै मात्र चुनाव चिन्ह भनेको के हो त? कुखुराको भाले हो। अब हामीलाई देशमा कस्तो खालको विकास चाहिरहेको छ त? हामीलाई यो देश सिङ्गापुर बनाइदिन्छु भने, यो देश स्विजरल्यान्ड बनाइदिन्छु भने हामीलाई विभिन्न आशा दिलायो, भरोसा दिलायो, तर यो देशलाई के सिङ्गापुर बनायो? बनाएन। यो देशलाई स्विजरल्यान्ड बनायो? बनाएन। तर यो देशलाई हामीलाई चाहिएको पनि होइन स्विजरल्यान्ड र सिङ्गापुर। हामीलाई नेपाल नेपालै जस्तो चाहिएको हो। नेपाल एउटा प्रकृतिले भरिपूर्ण देश हो, हिमाल पहाड तराई छ। यो देश बुद्धको देश हो, शान्तिको देश हो। र यो शान्तिको भूमिलाई चाहिँ रक्तपात बनाएर एउटा रगतको खोला बगाउने किसिमको एउटा ग्रान्ड डिजाइन भइरहेको छ। त्यसमा हामी अब अल्मलिनु हुँदैन। हाम्रो यो देश जडीबुटीले भरिएको देश हो, पानीको दोस्रो धनी देश हो। हाम्रो देशमा के छैन? सानो छ, सुन्दर छ, सफा छ। यो देशलाई धमिल्याउन खोजिरहेको छ, त्यसमा हामी अल्मलिनु हुँदैन। तपाईँ हामी सबैजना हिमाल पहाड तराईका मूलवासी मङ्गोलहरू एकजुट भएर सबैजनाले अब आउने फागुनको 21 गते चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर हाम्रो देशको विभिन्न क्षेत्रबाट 165 जना उम्मेदवारहरू उठ्दै हुनुहुन्छ। सम्पूर्णलाई तपाईँहरूले सकेको सबैजनाले मतदान गरेर र प्रत्यक्षतर्फ मात्र नभइकन समानुपातिकतर्फ पनि मतदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यो सिन्धुपाल्चोकको दुईवटा क्षेत्रमा, क्षेत्र नम्बर 1 मा दावा तामाङज्यू र क्षेत्र नम्बर 2 मा कर्मवीर स्याङ्बोज्यूलाई तपाईँहरूले धेरैभन्दा धेरै मतदान गर्नुहोला। र यदि तपाईँहरूको क्षेत्रमा तपाईँहरू मात्र नभइकन छिमेकी, छिमेकी जिल्लाहरू तपाईहरू छर छिमेकमा सबैजनालाई केबाट हुन्छ, फोन मार्फत हुन्छ, जेबाट हुन्छ, भोट हाल्नको लागि अपिल गर्नुहोला। यति भन्दै मेरा भनाइ यही अन्त्य गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्त धन्यवाद। जय मङ्गोल।
जम्मन आमा आबा आस्याङ आङी जम्मदन है जय मङ्गोल नेन्सीको मूलवासी रेन्ची दुन्दैन है, मजाले फुटफुट उठाइदिँदैन है, आफ्नो आफ्नो ज्याले फुटफुट उठाउनु पर्छ है, चार उठाउनु पर्छ, उठ्नुहोस् एकछिन, हाँसेर मात्रै हुँदैन, मूलवासीको टोली उठ्नु पर्यो नि।
हेलो हेलो
ल है सिन्धुपाल्चोकी बासी, पूर्व पश्चिम उत्तर दक्षिण सबै उठ्नु पर्यो। जय मङ्गोल,
हेलो, हाम्रो खान्द्रोकी सेलो गायिका डम्फु टोलीहरूलाई समय 3 मिनट मात्रै रहनेछ। यहाँहरूले समयलाई मध्यनजर गरेर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय मङ्गोल। सबैजना उठ्नु है।
धन्यवाद छ हाम्रो खन्दोके सेलो गायिकाहरूलाई। उहाँहरूले निकै सान्दर्भिक गीत गाएर, खन्दोके सेलो गाएर तपाईँहरूलाई नचाउनु भयो। उहाँहरूले गाउँदै हुनुहुन्थ्यो।
आजको यस ऐतिहासिक कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाको सभाध्यक्ष महोदय, त्यसै गरी आजको यस कार्यक्रमको अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, त्यसै गरी साथै यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि खटिरहनुभएका स्वयंसेवक मित्रहरू र विभिन्न अनलाइन पत्रकार मिडियाकर्मीहरू सबैजनालाई मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। हामी यो अर्थमा आज एकदमै ऐतिहासिक क्षणमा छौँ। हिजो लगभग आजभन्दा धेरै वर्ष अगाडि अहिलेको वर्तमान प्रवक्ता रिन्चेन तामाङज्यूसँग म उहाँलाई सहयोग गर्ने क्रममा तदर्थ सभा 2075 सालतिर यही खाइचोरमा आएर गठन गरेको त्यो तदर्थ सभाले आज तेस्रो ऐतिहासिक सिन्धुपाल्चोक जिल्लाको अधिवेशन गर्न सफल भएको छ। यो मानेमा हामी सबैजना आज एकदम नै खुसी छौँ, किनभने हिजो हामीले रोपेको बिरुवा आज हुर्केर झ्याङ्गिसकेको छ। पक्कै पनि यो बिरुवाले अब यो देशको 80% अहिन्दू मूलवासीहरूलाई पक्कै पनि सफलताको फल चखाउनेछ। मलाई लाग्छ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन हिजो भद्रगोल जेलमा 1989 जनवरी 1 तारिकको दिन जुन यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको भविष्य सुनिश्चित गर्नका लागि यो देशको नस्लीय विभेद रेसियल डिस्क्रिमिनेसन गर्ने वर्णभेदी शासकहरूलाई चुनौती दिएर दुईवटा राजद्रोही मुद्दाहरूमा जेल गर्नुभएको थियो। नेपाली राजनीतिमा अध्यका सच्चाइ भन्ने एउटा किताब 1985 यानि कि आजभन्दा धेरै वर्ष अगाडि, म उमेरले लगभग 43औँ वसन्तहरू पार गर्दैछु, मभन्दा मात्रै दुई वर्ष पछाडि यो किताब लेखेको रहेछ। अब म के भन्न चाहन्छु भने हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको नस्लीय विभेद गर्ने राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसँग पौठे जोडी खोलेर खेलेर भद्रगोल जेलमा यो सङ्गठन त्यत्तिकै जन्माएको होइन। यो देशको कुना कन्दरमा गएर, यो देशको भूगोलहरूमा गएर, यो देशको नागरिकहरूको सबै अवस्थाहरू बुझ्दै जाँदाखेरि यो देशमा एउटा रोग लागेको रहेछ। त्यो रोग भनेको नस्लीय विभेद यानि कि वर्णभेदी नीति। यो देशको मङ्गोलहरूलाई सधैँभरि विभेद गर्ने, सधैँभरि छुवाछुत र भेदभाव गर्ने त्यो खालको रणनीति देखियो। आफ्नै जीवनकालमा उहाँले दुईटा छुवाछुत र भेदभावको कुराहरू झेल्नु भएको थियो। एकजना उहाँले पढाएको एउटा स्टुडेन्टको विद्यार्थीको घरमा बिहाको भोजमा भोज खानु जाँदा गुरुङ भएको कारणले उहाँले एउटा अपमान झेल्नु भएको थियो। एउटा बाहुनसँग बसेर एउटा गुरुङको छोराले भोज खानु नआउने यो कस्तो प्रथा भनेर त्यो भोज नखाइकन त्यो भोजबाट दाइ बाहिर निस्किनु भएको थियो। अर्को घटना छ, उहाँ गाउँ बस्तीमा डुल्दै जाँदाखेरि, गाउँ बस्तीमा आफ्नो कुराहरू गर्दै जाँदाखेरि उहाँको कपडा धुने क्रममा एउटा धारामा जब डाक्टर गोपाल गुरुङ दाई आफ्नो नुहाइधुवाइ गर्ने क्रममा कपडा धोएर बसिरहेको बेलामा एकजना महिला आएर उहाँलाई त्यो धारामा रहेको कपडा निकाल्नको लागि अनुरोध गर्नुभएको थियो र दाइले भन्नुभयो, मेरो कपडाले तपाईँलाई के असर पर्छ, पानी थापेर लानुहोस् भन्नुभएको थियो। तर त्यतिखेर होइन हजुर,
हामीलाई तपाईँहरूले छोएको, तपाईँहरूको छाया परेको मात्रै, छोएको त होइन, छाया परेको मात्रै पानी थपेर लाग्यो भने यो गाउँबाट हामी बहिष्कार हुनुपर्छ भन्ने खालको विभेदको कुराहरू उहाँले सुन्नुभयो। अनि यही विभेदको कुराहरूको अन्त्य गर्नका लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा दूरदर्शी नेताले यो देशको 80% अहिन्दू मूलवासी मङ्गोललाई यो खालको विभेद रहेछ भन्ने कुरा पत्ता लगाउनु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको शासकहरूसँग आफ्नो ज्यानको बाजी लगाएर भद्रगोल जेलमा मात्रै नभएर 5 वर्ष भूमिगत जीवन बिताएर अघि नै पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्ष अहिले मैले यहाँ भन्न थालेँ भने समयको अभाव छ। यो अघि नै मेरो हातमा यो समयको सिद्धिएको चिट पनि आइसकेको छु। अन्त्यमा म के भन्न चाहन्छु भने अब यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू बिउजिसकेको छ। यो देशको सम्पूर्ण तह र तब्कामा अब हामी राजनीतिक रूपमा चेतनशील भएर यो देशको वडा, नगरपालिका, गाउँपालिका, प्रदेश, केन्द्र सबै तहमा हामी तपाईँहरूको सम्पूर्ण नेपाली जनताको 80% अहिन्दू मूलवासी मङ्गोलको मात्रै नभएर 20% खस आर्यहरूले पनि अब हामीलाई मत दिनुपर्छ। किन मत दिनुपर्छ भने यदि हामीलाई मत दिएन भने भोलि तपाईँहरूलाई नै अप्ठ्यारो पर्नेछ। हामीले भन्दैछौँ लोकतन्त्र, लोकतन्त्र सबै जनताहरूको लागि हो। यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलको लागि मात्र होइन, सबै लोकतन्त्र पक्षधरहरूको लागि हो। र अन्त्यमा मेरो भनाइलाई यहीँ छुटाउँदै हिजो बन्द सत्रबाट चयन हुनुभएका दावा लामाज्यूको सभाध्यक्ष अथवा दावा लामाज्यूको यो जम्बो टोलीलाई आगामी कार्यकालको शुभकामना र बधाई दिँदै म यो स्टेजबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।
जो सिन्धुपाल्चोक जिल्लाले सम्पन्न गर्दैछ, यस कार्यक्रमको सिलसिलामा आजभन्दा 8 वर्ष अगाडि 13 अक्टोबर 2018 मा हामी तदर्थ सभा गठन गर्नको लागि हामी एक खाडी चौरमा आइपुगेका थियौँ र फेरि 8 वर्ष पछाडि हामी तपाईँहरूको बिचमा उभिँदाखेरि तदर्थ सभादेखि यहाँसम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेर सिन्धुपाल्चोकमा बलियो खम्बा बनेर उभिनको लागि तयार भएको यो भिडमा तपाईँ आइपुग्नु भएको छ। त्यसका लागि पनि म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो राजनीतिक यात्रालाई सुरु गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गर्नुभएको यो राजनीतिक यात्रा देशैव्यापी रूपमा हुँदै गर्दाखेरि अगाडि बढ्ने क्रममा चाहिँ हामी यहाँनिर आइपुगेका थियौँ। र सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो राजनीतिक यात्रा जुन रूपमा अगाडि बढाइराखेको थियो र त्यस क्रममा यो देशको भूगोल जो 1,47,516 क्षेत्रफल जो छ त्यहाँभित्र मात्र नभएर विश्वव्यापी रूपमा नै मङ्गोलहरूको हक अधिकार र अस्तित्वका लागि निरन्तर रूपमा अगाडि बढाइराखेको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा सिन्धुपाल्चोक जिल्लाभित्रको 2,22,516 मूलवासी मङ्गोल मात्र होइन कि यहाँको जनसङ्ख्या मात्र होइन कि बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हक हित र अधिकार खोज्दै मान्छे मान्छेहरूको बिचमा मान्छे खोज्ने यो अभियानको क्रममा सिन्धुपाल्चोक जिल्लाले जो यति धेरै मूलवासी मङ्गोलहरूलाई जागरुक बनाएर उभिन सक्ने ठाउँ तपाईँहरूले स्थापना गर्नुभएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विश्वको इतिहासमा बर्लिनको पर्खाल ढल्यो, तानाशाही नाची हिटलर तन्त्र हट्यो, त्यो सबै कुराहरू परिवर्तन आउनुमा पत्रकारिता र पत्रकारिताले देखाएको बाटोबाट लोकतन्त्र पनि बाँच्छ, धर्मनिरपेक्ष र प्रान्तीयता पनि बाँच्छ भन्ने हेतुले महामानव डाक्टर गोपाल गुरुङले पत्रकारिता सही र सत्य हुन र आफ्नो जिम्मेवारी वहन गर्न सक्यो भने मात्र कुनै पनि देशमा लोकतन्त्र कमजोर हुँदैन र लोकतन्त्र बचाउनको लागि चाहिँ सही पत्रकारिता चाहिन्छ भनेर उहाँले पत्रकारिताबाट यो देश र विश्वलाई निहाल्नु भएको थियो। र त्यसै अनुरूपमा यो देशको पछिल्लो समयको राजनीतिक परिवर्तन जो तपाईँ हामीले पत्रकारिता जो देखिराखेका छौँ त्यहाँबाट सही पत्रकारिताको झ्यालबाट यो देशको भू राजनीतिलाई नहेरेको कारणले गर्दाखेरि अहिले मिडिया ट्रायलहरूबाट देशको
फरक र गलत मानिसहरूले चाहिँ यो देशमा शासन गरिराखेको कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। र यो देशमा कुनै पनि तन्त्र अथवा लोकतन्त्र, विशेष गरेर लोकतन्त्र कमजोर भयो भने त्यसलाई बलियो, सही र सत्य ढङ्गबाट जनता र सडकदेखि सदनसम्मको एउटा पुलको रूपमा काम गर्नको लागि चाहिँ पत्रकारिताले सबैभन्दा ठुलो भूमिका प्रवाह गर्दछ, ठुलो भूमिका खेल्दछ। त्यसै कुरालाई अनुभूत गरेर, मध्यनजर गरेर यहाँ धेरै पत्रकार साथीहरू आइपुग्नु भएको छ। तपाईँको पत्रकारिताले स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा यहाँ भएका 80% मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वलाई देशको संविधानमा सिर्जित गराउने, स्थापना गराउने ठाउँमा चाहिँ तपाईँको भूमिका अहम भूमिका रहनेछ भन्ने कुरा मैले आशा गरेको छु। र हिजोको बन्द सत्रबाट आजको यो ऐतिहासिक कार्यक्रममा अगाडि बढ्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जीवनलाई त्याग गरेर अगाडि बढ्नुभयो र अगाडि बढ्ने क्रममा उहाँ जब आफू बिरामी भएर आफ्नो घरमा थलिनु भएको थियो, त्यस क्रममा हाम्रो आजका प्रमुख अतिथिज्यूहरू धेरै व्यक्तित्वहरूले उहाँलाई देशका विभिन्न भूभागहरूमा भएका राजनीतिक कार्यक्रमहरू, जो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक कार्यक्रमहरूलाई देखाइसक्नु भए पछाडि उहाँले खुसीको आँसुहरू झारेको त्यो दिनहरूदेखि यहाँसम्म आइपुग्दाखेरि यदि महामानव डाक्टर गोपाल गुरुङ तपाईँ हाम्रो बिचमा भौतिक रूपमै भइदिनु भएको भए सायद उहाँले कस्तो अनुभूत गर्नुहुन्थ्यो होला भन्ने खालको कौतूहलताको बिचबाट उहाँको तस्बिरलाई हामीले सँगै लिएर, सँगै साथ राखेर र उहाँको जीवनलाई, वास्तविक जीवनलाई, अमर जीवनलाई हामीले अझ महत्त्वपूर्ण सम्मानका साथ अगाडि बढिराखेको यो परिप्रेक्ष्यमा अब यो देशले मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोजेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनभित्र रहेर अगाडि बढ्ने महत्त्वपूर्ण मङ्गोल योद्धाहरूलाई खोजेको छ र त्यो योद्धाहरू चाहिँ सिन्धुपाल्चोक जिल्लाले पनि जन्माएर अगाडि बढ्ने क्रममा जहाँ जन्मिएको थियो, जहाँ मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोकले आफ्नो इँटाको घर बनाउन सुरु गरेको थियो, यो खाडी चौरबाट र यो भोटेकोशीको किनारमा बसेर हामीले त्यहाँ वार्तालाप गरेका थियौँ। त्यसबिचमा हाम्रो कर्णवीर साङ्गोज्यू, त्यसै गरी निमा छिरीज्यू लगायत यहीँ हुनुहुन्छ। उहाँहरूबाट सुरु भएको यो सिन्धुपाल्चोकको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा बलियो बनेर आज यो तेस्रो अधिवेशन सम्पन्न गर्ने ठाउँसम्म आइपुगेको छ। र देशको भूराजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसन उभिँदै गर्दाखेरि सिन्धुपाल्चोक जिल्ला पनि सिन्धुपाल्चोकभित्रै आफैभित्र विकसित भएर आफै सामु उभिएको अनुभव चाहिँ आज तपाईँहरूले गराउनु भएको छ। त्यसका लागि पनि म धेरै धेरै धन्यवाद भन्दै आज महत्त्वपूर्ण व्यक्तित्व सङ्गठनका प्रवक्ता रिन्चेन तामाङज्यू आज हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि समयको पनि अभाव छ। त्यस बिचमा उहाँको महत्त्वपूर्ण भनाइहरूलाई हामीले सुन्नुपर्ने हुन्छ। तसर्थ म धेरै नबोलिकन यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।
धन्यवाद छ।
तपाईँहरू सम्पूर्ण नाचिदिनु हुन म
हेलो, सम्पूर्ण महानुभावज्यूहरूले आफ्नो हातमा झन्डा लिएर हाम्रा गायक सन्तोष कुमार तामाङज्यूको गीतमा नाचिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी म बागमती प्रदेश सभाका सदस्य कमल लोचनज्यू र बागमती प्रदेश सभाका सदस्य धर्मराज सेन्देनज्यूलाई पनि नाच्नको लागि म हार्दिक अनुरोध गर्दै ट्याग प्ले गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा, है त। ल सबैजना ल चुनाव चिन्ह कुखुराको भाले फरफराउनुहोस् है। ए साथीभाइ सुन, आयो है आयो, ल है अलि भोल्युम बढाइदिनुहोस् होला सबैजना। हामी मङ्गोल मूलवासी देशको मालिक हो। अलि झन्डा पुगेन है। ल है आयो आयो मङ्गोल आयो है, आयो आयो मङ्गोल आयो है। ल है हिमाल पहाड तराईको सबै मूलवासी मङ्गोल हो। हिमाल पहाड तराईको सबै मूलवासी मङ्गोल हो। मङ्गोल हो मङ्गल हो, मङ्गल हो, मङ्गल हो। स्याची है मङ्गल। मङ्गल एकजुट हुनुपर्छ, मङ्गल एकजुट हुनुपर्छ, भूमि फिर्ता लिनुपर्छ, भूमि फिर्ता लिनुपर्छ, भालेमा भोट हाल्नुपर्छ, भालेमा भोट हाल्नुपर्छ, भालेमा भोट हालेमा राष्ट्रपति मङ्गोल बन्छ हाम्रो नेपालमा। भालेमा भोट हालेमा राष्ट्रपति मङ्गोल बन्छ हाम्रो नेपालमा। आयो मङ्गोल गाउँ घरमा भोट हाल्नु है भालेमा। आयो मङ्गोल गाउँ घरमा भोट हाल्नु है भालेमा, भोट हाल्नु है भालेमा। आयो आयो मङ्गोल आयो है, आयो आयो मङ्गोल आयो है, मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा। मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा। भोट हाल्नु है बाबा आमा कुखुरा भालेमा, भोट हाल्नु है दाजुभाइ हो कुखुरा भालेमा, भोट हाल्नु है दिदी बहिनी कुखुरा भालेमा। हो कि होइन हो? अस्तित्व हाम्रो खोज्नु पर्छ, अस्तित्व हाम्रो खोज्नु पर्छ, संविधानमा मङ्गोल लेख्नु पर्छ, संविधानमा मङ्गोल लेख्नु पर्छ, भालेमा भोट हाल्नु पर्छ, भालेमा भोट हाल्नु पर्छ, भालेमा भोट हालेमा प्रधानमन्त्री मङ्गोल बन्छ हाम्रो नेपालमा। भालेमा भोट हालेमा प्रधानमन्त्री मङ्गोल बन्छ हाम्रो नेपालमा। उठ्यो है मङ्गोल सहरमा भोट हाल्नु है भालेमा। उठ्यो है मङ्गोल सहरमा भोट हाल्नु है भालेमा, भोट हाल्नु है भालेमा। आयो आयो मङ्गोल आयो है, सबैजना आयो आयो मङ्गोल आयो है, मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा। मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा। भोट हाल्नु है बाबा आमा कुखुरा भालेमा, भोट हाल्नु है दाजुभाइ हो कुखुरा भालेमा, भोट हाल्नु है दिदी बहिनी कुखुरा भालेमा, भोट हाल्नु है बाबा आमा कुखुरा भालेमा, भोट हाल्नु है दाजुभाइ हो कुखुरा भालेमा, भोट हाल्नु है दिदी बहिनी कुखुरा भालेमा, भोट हाल्नु है भालेमा, भोट हाल्नु है भालेमा, भोट हाल्नु है भालेमा। हो कि होइन? 2082 साल फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको उम्मेदवारज्यूहरूलाई म अगाडि बोलाउन चाहन्छु। तपाईँहरूकै यही सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट